पैसालाई चलाउने कसरी होइन, how to use money होइन, त्यो कुरा र how to make money त्यो कुरा होइन। Financial knowledge is the most important part. यहाँ एकदमै अपर्च्युनिटिजहरू एकदमै धेरै छ एक्चुअलीमा मान्छेले एक्सप्लोर गर्न सक्ने हो भने। ट्रेन्ड फलो नगरौँ, ट्रेन्ड सेटर बनौँ। किन भन्दाखेरि ट्रेन्ड फलो गर्ने चक्करमा मान्छेले आफ्नो ओरिजिनल इन्ट्रेस्ट के हो भन्ने कुरा चाहिँ बिर्सिँदछ।
Welcome to the first episode of The Amit Show. आज हामीसँग एकजना यस्तो व्यक्तित्व हुनुहुन्छ जो चाहिँ साइबर सेक्युरिटीसँग रिलेटेड हुनुहुन्छ। उहाँले यो फिल्डमा केही गर्छु, भोलिको दिनमा यो फिल्डमा एउटा टप लेभलमा जान्छु भनेर आउनुभएको व्यक्तित्व हुनुहुन्छ। उहाँ अहिले सेन्ट जेभियर्समा बिएससी सिएसआइटी पढिराख्नु भएको छ। जुन चाहिँ सेन्ट जेभियर्स भन्ने बित्तिकै एउटा यस्तो कलेज जुन चाहिँ हरेक स्टुडेन्टको एउटा सपना हुन्छ, त्यहाँ गएर पढ्ने एउटा स्टुडेन्टको बच्चैदेखिको सपना हुन्छ, जुन चाहिँ उहाँले पुरा गरिसक्नु भएको छ। आज हामी यो पोडकास्टमा उहाँसँग सिक्छौँ उहाँले सेन्ट जेभियर्स कलेजमा कसरी एडमिसन पाउनुभयो, त्यहाँ पढ्दाखेरिको एउटा फाइदा, त्यसको नेपालमा कतिको इम्प्याक्ट हुन्छ, बाहिर कतिको इम्प्याक्ट हुन्छ, यो सबै कुरा आज हामी यो पोडकास्टमा विस्तृत रूपमा कुरा गर्नेछौँ। सो ढिला नगरिकन आफ्नो चिफ गेस्ट मिस्टर आदर्श झा उहाँलाई welcome गरौँ। नमस्ते आदर्शजी, welcome to our podcast.
Thank you sir, तपाईँको न्यानो अभिवादनको लागि धेरै धेरै धन्यवाद।
सेन्ट जेभियर्स भन्ने बित्तिकै एउटा स्टुडेन्टको सपना भनिन्छ, त्यो सपना जुन तपाईँले पुरा गरिसक्नु भएको छ। आज हामी तपाईँको स्टोरीको बारेमा कुरा गर्छौँ, आज तपाईँको लक्ष्यको बारेमा कुरा गर्छौँ, आज तपाईँ यहाँसम्म आइपुग्दाको तपाईँको स्ट्रगलको बारेमा कुरा गर्छौँ। एज अ स्टुडेन्ट तपाईँले सेन्ट जेभियर्सबाट पर्सनली कुरा गर्दाखेरि तपाईँ सेन्ट जेभियर्सलाई के भन्न चाहनुहुन्छ, सेन्ट जेभियर्सको बारेमा के कुरा गर्न चाहनुहुन्छ?
यो क्वेसन आफैमा धेरै नै गहिरो र अत्यन्तै इन्ट्रेस्टिङ क्वेसन हो। सो बेसिकली जसरी सेन्ट जेभियर्स अलमोस्ट जति पनि प्रायः जसो 10+2 पछिदेखि नै जब स्टुडेन्ट्सहरू स्कुलिङ लेभल कम्प्लिट गरेर जुन एसईई भन्छ, secondary education examination level complete गरेपछिदेखि जब प्लस टूको फिल्डमा आउँछ, त्यही बेलादेखि यो कलेज छान्ने भागदौडमा स्टुडेन्टहरूको रोजाइमध्येमा फर्स्ट र प्रथम सेन्ट जेभियर्स पढ्न जान्छ। त्यसको पनि केही कारणहरू छ। कारण के भन्दाखेरि सेन्ट जेभियर्स कलेज अरू कलेजभन्दा अरू कलेजको तुलनात्मक रूपमा आफैमा अलिकति डिफ्रेन्ट स्ट्यान्ड आउट क्राउडमा हुन्छ नि, क्राउडहरूको बिचमै स्ट्यान्ड आउट गर्छ। कारण के भन्दाखेरि सेन्ट जेभियर्सको कल्चर, इन्भाइरोमेन्ट प्लस त्यहाँको जुन त्यो वातावरण छ नि, त्यो वातावरणले के सिकाउँछ भने लाइफमा मान्छेले कहिले पनि जीवनमा चाहिँ कम्पेरिजन कोहीसँग गर्नु हुँदैन। हाम्रो कम्पिटिसन, हाम्रो कम्पेरिजन भनेको हाम्रो हिजोसँग आज कस्तो हुनेछ र हुनेवाला भविष्य कस्तो बनाउने भन्नेसँग चाहिँ जुझ्दछ होइन, चाहिँ कसरी डेभलप गरिन्छ त्यो सिकाउँछ सेन्ट जेभियर्सले। यति मात्रै होइन कि हाम्रो सेन्ट जेभियर्सको अफिसियल ट्यागलाइन नै के हो भन्दाखेरि dedicated to excellence, leadership and service, जुन चाहिँ आफैमा एउटा one of the great tagline हो। हाम्रो कलेजले किताबी ज्ञान र कक्षा कोठाभन्दा बाहिर रहेर सोच्न सिकाउँछ, जुन चाहिँ आजको संसारमा, आजको यस भौतिकी संसारमा चाहिँ एकदमै चाहिने नै स्किल मलाई लाग्दछ। र त्यति नभएर मात्रै फ्याकल्टीले पनि पढाउने तरिकादेखि लिएर सबै कुराको पार्टमा they stands out different होइन। सो ओभरअल कुरा गर्नुपर्ने हो भने सेन्ट जेभियर्सले स्टुडेन्टलाई आफूसम्म मात्रै सीमित नभएर आफूले जानेको कुरा आफ्नो समाजको लागि, देशको लागि र आफ्नो वरपरको जति पनि वातावरण छ त्यसलाई कसरी चाहिँ प्रभाव पार्न सकिन्छ त्यसमा विशेष गरी ध्यान दिन्छ। र त्यही नै सिकाइ, त्यस किसिमको सिकाइले गर्दाखेरि सायद सेन्ट जेभियर्स आज सबैजना विद्यार्थीको माझमा जुन एक नम्बरमा जुन स्ट्यान्ड आउट हुन्छ, मलाई लाग्छ कि यही नै रिजन हो।
तपाईँले एकदमै सही कुरा गर्नुभयो।
हामी पनि जब स्टुडेन्ट लेभलमा थियौँ त्यो बेला पनि मेरो पनि पर्सनल एउटा रोजाइ के थियो भन्दाखेरि म पनि सेन्ट जेभियर्समा पढौँ। किन भन्दाखेरि त्यहाँको कल्चरै फरक छ, त्यहाँको सोच्ने तरिका फरक छ, त्यहाँ सिकाउने कुरा फरक छ र सेन्ट जेभियर्स आफैमा एउटा ब्रान्ड हो जुन चाहिँ तपाईँको बाहिर पनि छ।
हजुर
सो अब तपाईँ सेन्ट जेभियर्समा त पढिराख्नु भएको छ, त्यो पनि बिएससी सिआइटी होइन, जुन चाहिँ एउटा स्टुडेन्टको एक त सेन्ट जेभियर्स नै पहिलो रोजाइ हुन्छ र अहिले IT field त त्यत्तिकै बुममा छ।
हजुर हजुर अवश्य।
त्यो पनि एउटा मान्छे एउटा जुन पनि एउटा स्टुडेन्ट छ सबैको पहिलो रोजाइ नै IT हुन्छ।
हजुर
अब पर्सनली ब्याक टु your पुरानो तपाईँको पास्ट लाइफको कुरा गर्ने हो भने यो IT field नै किन त? जसरी अब धेरै फिल्ड छ, बिजनेसम्यान कसैको बन्ने हुन्छ, कसैलाई चाहिँ म म्यानेजमेन्ट पढ्छु भन्ने हुन्छ, तपाईँ IT किन?
हजुर। अब यस प्रश्न जुन तपाईँले सोध्नुभयो यसको कुरा के छ भन्दाखेरि यो IT फिल्डमा मेरो जुन एन्ट्री भयो नि, IT field मेरो रोजाइमा पर्यो, यो एक्चुअलीमा एउटा दुर्घटना भन्छु म। किन भन्दाखेरि एउटा म तपाईँलाई चाहिँ नि एउटा दुर्घटना जुन चाहिँ नि पछिल्ला केही वर्ष अगाडि भएको थियो, म तपाईँसँग त्यो जानकारी पहिला सेयर गर्न चाहन्छु। के भएको थियो भन्दाखेरि आजभन्दा 4-5 वर्ष अगाडि मेरो नजिकैको फ्यामिलीको चाहिँ नि एउटा स्मल बिजनेस काठमाडौँ मलमा कम्प्युटर सपको थियो होइन। सो उहाँको के थियो भन्दाखेरि त्यो बेला चाहिँ के भयो भन्दाखेरि एउटा ऱ्यान्समवेयर भन्छ होइन, ऱ्यान्समवेयर सिम्पली एउटा भाइरस हुन्छ, थ्रेट हो जसले चाहिँ कम्प्युटर सिस्टममा चाहिँ नि अट्याक पर्फर्म गरेर कम्प्युटर सिस्टमलाई डिस्ट्रोय गर्नेसम्म कुराहरू त्यसमा पर्दछ होइन। सो ऱ्यान्समवेयर अट्याक जब उहाँको त्यो कम्प्युटरमा आयो, जब उहाँलाई आर्थिक लस पनि, फाइनेन्सियल लसहरू पनि त्यसले गर्दा भएको थियो, त्यो सब देखेपछि मेरो मनमा एउटा प्रश्न के जाग्यो, उत्सुकता के जाग्यो भन्दाखेरि कसरी कुनै पनि अट्याक होइन, कसरी कुनै पनि यस्तो किसिमको ऱ्यान्समवेयर अट्याकदेखि लिएर डिफ्रेन्ट काइन्ड अफ अट्याकहरू जुन चाहिँ फेसलेस हुन्छ नि, टोटल्ली फेसलेस हुन्छ यो त। सो फेसलेस रूपमा कुनै थर्ड पर्सनको सिस्टममा एक्सेस पाएर त्यसलाई चाहिँ नि नेगेटिभ पर्पसको लागि युज गर्ने, त्यो सब कुराको खोजाइ र त्यो दुर्घटनाले मलाई यस IT field भनौँ या साइबर सेक्युरिटी फिल्ड भनौँ यतातिर मलाई चाहिँ नि तानियो, खिचियो।
एकदम IT भनेको त अहिले बुमिङ सेक्टर हो, जुन चाहिँ अहिले मलाई लाग्छ हरेक कम्पनीलाई चाहिने कुरा हो होइन।
हजुर
तपाईँले जसरी एउटा तपाईँको आफ्नो एउटा इन्सिडेन्सबाट तपाईँले चाहिँ मेरो आइटीको लागि रोजाइ पहिलो रोजाइ भयो भनेर भन्नुभयो।
हजुर
IT पढ्नको लागि तपाईँले पहिलादेखि नै अब यो त तपाईँको मोड एउटा आयो जहाँ चाहिँ तपाईँले IT आफूले पढ्छु भन्ने जस्तो भयो, तर कहिले 10 क्लासभन्दा पहिला चाहिँ कहिले IT पढ्छु भन्ने चाहिँ कहिले भित्रबाट आएको थियो?
हजुर। स्पेसिफिकल्ली IT नै पढ्छु भन्ने हिसाबले चाहिँ त्यो लेभलको सोच आइसकेको थिएन। तर एउटा कुरा फेरि भन्नुहुन्छ भने म यो कम्प्युटर सिस्टमदेखि कम्प्युटरसँग म एकदम रमाउने मान्छे, मलाई कम्प्युटर सिस्टम एकदम मनपर्ने होइन। म जब सानो 4-5 कक्षातिर फर्स्ट टाइम मैले फर्स्ट टाइम लाइफमा कम्प्युटर चलाएको भनेको when I was in class 3, class 3मा थिएँ म जब, त्यो बेला मैले मेरो मामाको घरमा, उहाँको एज अ गभर्मेन्ट अफिसर हुनुहुन्छ, सो मेरो मामाको घरमा कम्प्युटर थियो। सो त्यो कम्प्युटरमा त्यो बेला एक्चुअलीमा जब जब हप्ताको शुक्रबार लाग्थ्यो अनि हामी मामा घर जान्थ्यौँ, त्यो बेला रमाइलोको लागि मलाई फर्स्ट टाइम मेरो मामाले मलाई कम्प्युटरसँग चाहिँ नि इन्ट्रोड्युस गराउनु भएको थियो। र एक्चुअली त्यो बेला मैले के बुझ्थेँ भन्दाखेरि कम्प्युटर चाहिँ गेम खेल्नलाई मात्र हो भने, किन भन्दाखेरि सुरुपटक चाहिँ नि मलाई अब त्यो बेला सानै थियो बाल्यकालको समय, अनि कुराहरूमा भुल्याउनको लागि केही चिज गर्नको लागि रमाइलोको लागि भनेर मलाई मेरो मामाले चाहिँ कम्प्युटरसँग इन्ट्रोड्युस गराउनु भयो होइन। त्यसपछि मलाई त्यसको पार्ट्सहरू गेम्सहरू खेल्न सिकाउनु भयो। सो एक्चुअली त्यहाँबाट चाहिँ नि त्यसपछि ऱ्यापिडली मेरो जब जब टाइम बढ्दै गयो कम्प्युटरप्रति म त्यति एट्र्याक्ट र इन्ट्रेस्ट मेरो बढ्दै गयो। त्यसै गरी एउटा घटना तपाईँको कक्षा 7मा हुँदाखेरि, कक्षा 6 कि 7मा, एक्चुअली दुइटामा त म कुनै कन्फ्युज छु, तर 6मा होला मोस्ट प्रोभाब्ली। त्यो बेला थियो जब हाम्रो स्कुलमा हामीलाई कम्प्युटरमा पनि इन्टरनेटको बारेमा पहिलोपटक सिकाएको थियो हाम्रो टिचरले। मलाई स्टिल त्यो मोमेन्ट याद छ, क्लास हामी कम्प्युटर ल्याबमा जाँदाखेरि हामीलाई चाहिँ इन्टरनेटसँग फ्रेन्डली बनाउँदाखेरि इन्टरनेटमा सुरुचोटि मैले सर्च गरेको भनेको हाम्रो सरले हामीलाई क्याट भनेर सर्च गर अनि बिरालो आउँछ भन्नुभएको थियो। सो त्यो बेला सायद बाल्यकालको उमेरमा त्यति कुरा वास्ता गरिन्न थियो, तर पनि मेरो मनमा एउटा जिज्ञासा चाहिँ सधैँ थियो कि यो क्याट मैले सर्च गरेपछि यो कम्प्युटरमा चाहिँ बिरालोको यो जति पनि तस्बिरहरू दृश्यहरू आइरहेको छ कसरी आइरहेको छ, यो चिजहरू हो के। त्यसै गरी अगाडि बढ्दै गर्ने क्रममा चाहिँ म कम्प्युटरसँग एकदम घुलमिल हुन थालेँ र मेरो कम्प्युटर साइन्स फिल्डमा इन्ट्रेस्ट बन्न थाल्यो।
ओके, एकदम राम्रो कुरा गर्नुभयो तपाईँले। तपाईँको आफ्नो बाल्यकाल एकदम राम्रोसँग बित्या रहेछ। यो हेर्ने हो भने लगभग सबैजना जो चाहिँ हामी पछाडि ब्याकमा हेर्छौँ भने कम्प्युटर हामीलाई एउटा सपना हुन्थ्यो, कम्प्युटर भनेको गेमको लागि हुन्थ्यो। मेरो आफ्नो पर्सनली कुरा गर्नुहुन्छ भने म पनि त्यस्तै राति एकजना साथीको घर थियो, म राति राति गएर त्यहाँ गेम खेल्थेँ। मलाई लाग्थ्यो के हुन्छ भन्दाखेरि कम्प्युटर भनेको गेम खेल्नलाई हो। म राति सुत्दाखेरि पनि मलाई कम्प्युटरमा गेम खेलेको मेरो सपना आउँथ्यो।
हजुर।
सो त्यही नै हुन्छ। तर अहिले के हेर्छौँ भन्दाखेरि कम्प्युटर भनेको अहिले भविष्य हो। यदि कम्प्युटर छैन भने सायद कुनै पनि कम्पनी अगाडि बढ्दैन, कुनै पनि फिल्ड अगाडि बढ्न सक्दैन। र तपाईँ ओरिजिनली जनकपुरबाट हुनुहुन्छ, सो तपाईँको फ्यामिलीमा पनि कोही IT पढिराख्नु भएको छ या त्यहाँको सराउन्डिङमा कोही IT पढिराख्नु भएको छ, या तपाईँ IT पढ्दाखेरिको तपाईँको फ्यामिलीको ब्याकग्राउन्डबाट त्यहाँ एक्सपेक्टबाट चाहिँ के तपाईँको प्रति चाहिँ एउटा धारणा छ उहाँहरूको?
अब यस्तो हो, कस्तो भन्दाखेरि जेनरली मेरो फ्यामिलीको कुरा गर्ने हो भने मेरो मम्मी ड्याडीले मलाई चाहिँ नि कहिले पनि चाहिँ यही पढ भनेर कहिले फोर्स गर्नु भएन। सिन्स क्लास 10 पास गराएदेखि नै मलाई जे कुरामा इन्ट्रेस्ट लाग्छ होइन, जे कुरामा चाहिँ म रमाउँछु त्यही कुरा नै पढ्न मलाई सधैँ इन्सपायर गर्नुभयो। र रह्यो कुरा IT ब्याकग्राउन्डको भने मेरो यो IT फिल्डमा जुन मेरो प्रवेश भयो त्यसमा मेरो सिनियरहरूको, कजनहरूको, मेरा दाइ दिदीहरूका पनि अलिकति विशेष योगदान भन्नुपर्छ। किन भन्दाखेरि मेरो दाईहरू 3-4 जना दाईहरू हुनुहुन्छ जुन चाहिँ स्पेसिफिकली कम्प्युटर साइन्स फिल्डबाटै ब्याचलर्स मास्टर्स गरेर अहिले वर्ल्डको डिफ्रेन्ट टप कम्पनीहरूमा एज अ इन्जिनियर्स काम गर्दै हुनुहुन्छ। सो एउटा भट्किरहेको बाटोमा मलाई चाहिँ नि मार्गदर्शन गर्न मेरो दाईहरूले चाहिँ नि साह्रै सहयोग गर्नुभयो र सायद त्यही गाइडेन्स, त्यही मार्गदर्शनले गर्दाखेरि म आज पर्टिकुलरली यो फिल्डमा यसरी डेडिकेटेडली लागेको छु र मेरो इन्ट्रेस्ट हरेक दिन बर्कयाम छ होइन। हरेक दिन के छ भन्दाखेरि तपाईँको यो आजको दिनमा, आजको कन्टेक्स्टमा कुरा गर्ने हो भने IT field एकदम छिटो इभल्भ भइरहेछ। हरेक 10 मिनटमा केही नयाँ कुरा आउँछ र त्यो फिल्डमा, यो फिल्डमा हामी सर्भाइभ गर्नको लागि हामीले कन्टिन्युस लर्निङ र सेल्फ कन्सिस्टेन्सी चाहिँ एकदमै मेन्टेन गर्नुपर्ने हुन्छ।
एकदम यो IT field भनेको आफ्नोमा एउटा भेग छ। यो जस्तो तपाईँले भन्नुभयो हरेक 10 मिनटमा टेक्नोलोजी चेन्ज भइरहेछ, यसमा त हामी पुरै सबैजना अवगतै छौँ जुन चाहिँ यो भइ नै रहेको छ भने IT भन्ने बित्तिकै कस्तो छ भन्दाखेरि कि त बाहिरको अमेरिका होइन, क्यानाडा बाहिर यिनीहरू अलिकति फेमस छन् आइटीको लागि भने, अर्को भनेको इन्डिया is the best मानिन्छ आइटीको लागि। अब तपाईँले सेन्ट जेभियर्स रोज्नुको कारण के? किन भन्दाखेरि मैले जहाँसम्म देखेको छु मेरो आफ्नो अहिलेसम्मको नलेजमा, जसलाई IT पढ्नु छ भने उहाँहरू चाहिँ कि त इन्डिया कि त म युएस जान्छु कि त अस्ट्रेलिया जान्छु भन्ने उहाँहरूको चाहिँ पहिलो रोजाइ हुन्छ क्या। सो तपाईँ नेपालमै बसेर तपाईँ सेन्ट जेभियर्सलाई रोज्नुको मुख्य कारण के हो त?
यो प्रश्न जति तपाईँले प्रश्न यो सोध्नुभयो, यो जतिमा यो प्रश्न गहिरो छ त्यतिमै यसको उत्तर पनि त्यति नै गहिरो छ। अब हेर्नुहोस्, कुरा के हो भन्दाखेरि अहिलेको दिनमा, अहिलेको समय के भइसक्यो भन्दाखेरि स्टुडेन्ट्सको एउटा कन्सेप्ट के बसिसकेको छ भन्दाखेरि कति छिटो चाहिँ 10+2 सकाएपछि माइग्रेट गरिहाल्ने फरेनतिरको लागि, आइदर चाहे त्यो इन्डिया होस्, चाहे युएसए होस्, चाहे अस्ट्रेलिया, कुनै पनि फरेन कन्ट्री होस्। सो यसले दुई किसिमले हाम्रो कन्ट्रीको इकोनोमीमा पनि र एक्चुअलीमा म्यान पावरमा पनि इफेक्ट पार्छ। हेर्नु के छ भन्दाखेरि अभियसली यो कुरा चाहिँ म मान्छु कि जस्तै अमेरिका, इन्डिया, क्यानाडा, अस्ट्रेलियाको जुन कुरा गर्नु, ती राष्ट्रहरूमध्ये हामी अलिकति केही पछाडि छौँ, तर हामी पनि, हाम्रो पनि आइटीको जुन विकास छ त्यो द्रुत गतिमा लागिरहेको छ। किन भन्दाखेरि समय र परिस्थितिको मागै अहिले त्यो भइसकेको छ। र यो सब भइराख्दाखेरि मलाई चाहिँ म अलिकति आफ्नो साथीहरूको सर्कलमा पनि म अलिकति डिफ्रेन्ट कसरी परिदिएँ भन्दाखेरि सबैको मेरो अलमोस्ट मसँग 10+2 पढेका साथीहरूमध्येमा अलमोस्ट 70% चाहिँ युएस, इन्डिया, अस्ट्रेलिया गइसकेका छन्। अब हाम्रो सर्कलमध्येमा हार्डली 28देखि 30% हामी यहाँ छौँ। कोही आइओई पुल्चोक क्याम्पसमा छन्, कोही थापाथलीमा छन्, होइन। सो मलाई चाहिँ के कुराले यहाँ बस्न इन्सपायर गर्यो भन्दाखेरि यसै देशमा बसेर यहाँ एकदमै अपर्च्युनिटिजहरू एकदमै धेरै छ एक्चुअलीमा मान्छेले एक्सप्लोर गर्न सक्ने हो भने। अब त्यही हो, अपर्च्युनिटी ग्र्याब गर्नको लागि अभियसली मेहनत चाहिँ गर्नुपर्ने हुन्छ। हेर्नुहोस्, किन भन्दाखेरि जबसम्म हामीले मेहनत गर्दैनौँ तबसम्म कुनै कुरालाई पाउन एक्चुअली गाह्रो छ, होइन। र यही सब कुरा सोचेर मलाई आफ्नो कम्फर्ट जोनबाट बाहिर आएर नेपालमा पनि केही गर्न सकिन्छ भन्ने एउटा भित्रबाट मोटिभेसन मेरो गार्जियनले पनि दिनुभएको थियो, एज वेल एज ममा भित्रबाट पनि त्यो सेल्फ डेभलप पनि थियो। त्यही कारण थियो म नेपालमा बसेँ, बाहिर गइनँ। र रह्यो कुरा सेन्ट जेभियर्सको भने अभियसली अघि हामीले फेरि कुरा गरिसकेका छौँ। सेन्ट जेभियर्सको कल्चरले गर्दाखेरि, सेन्ट जेभियर्सको एक्सिलेन्सले गर्दाखेरि, सेन्ट जेभियर्सको इन्भाइरोमेन्ट जसले चाहिँ अलिकति फरक ढङ्गले सोच्न सिकाउँछ हामीलाई, होइन, त्यसको कारणले सेन्ट जेभियर्स मेरो रोजाइमा पर्यो।
एकदमै तपाईँलाई त सबैभन्दा पहिला त धेरै धेरै बधाई, जुन चाहिँ तपाईँले यो कुरा सोच्नुभयो। सायद हाम्रो जुन अहिलेको युथ छन्, जुन बाहिर गइरहेछन्, सायद उहाँहरूले सबैजनाले यही कुरा सोचिदिएको भए हाम्रो नेपाल अहिले धेरै अगाडि हुन्थ्यो। तर अहिले अब कस्तो छ भन्दाखेरि अब नेपालको एजुकेसन सिस्टम मान्छेले भन्छ नराम्रो छ, तर तपाईँले के भन्नुभयो, Saint Xavier's is the best, जसले चाहिँ तपाईँलाई एक लेभलको एउटा राम्रो एजुकेसन दिइरहेको छ। यो कुरा चाहिँ हाम्रो अहिलेको युथले चाहिँ बुझिराख्नु भएको छैन। उहाँहरू विदेश गइराख्नु भएको छ, जसले गर्दाखेरि यहाँको पैसा पनि बाहिर गइरहेछ र जसले गर्दाखेरि नेपाललाई अलिकति प्रब्लम चाहिँ भइरहेको छ। तपाईँले चाहिँ यहाँ बसेर तपाईँले पढाइ गर्ने जुन तपाईँले रोजाइ गर्नुभयो त्यसको लागि एकदमै तपाईँलाई धेरै धेरै बधाई छ र म तपाईँलाई हृदयबाट चाहिँ भित्रबाट सम्मान गर्न चाहन्छु त्यसको लागि।
धन्यवाद।
किन भन्दाखेरि हाम्रो द अमित सोको मोटो नै के छ भन्दाखेरि जसले चाहिँ बाहिर नेपालमा कामै छैन, नेपालभन्दा बाहिर जानुपर्छ भन्ने उहाँहरूको सोचाइ चेन्ज गर्ने भनेर चाहिँ हामीले द अमित सो लिएर आएको छौँ। नेपालमा गर्न सकिन्छ है, नेपालमा पनि धेरै कुरा गर्न छ। जस्तै तपाईँले भन्नुभयो मेहनत गर्नु पर्यो, मेहनत मान्छे यहाँ के छ भन्दाखेरि बाहिर अलिकति इजी छन्, थोरै पैसा अलिकति आइहाल्छ बढी, तर नेपालमा त मेहनत गर्नुपर्ने छ।
गर्नुपर्छ।
प्रब्लम के छ भन्दाखेरि त्यो मेहनत गर्न चाहँदैन। कमाउनु त सबलाई छ, ठुलो बन्नु त सबैलाई छ, तर त्यसको पछाडिको जुन स्ट्रगल छ, मेहनत छ, त्यो कसैलाई पनि गर्नु छैन।
छैन।
सो तपाईँले यो गरिराख्नु भएको छ, त्यसको लागि एकदमै तपाईँलाई चाहिँ म हृदयबाट धन्यवाद दिन चाहन्छु। र अब तपाईँले जसरी IT पढिराख्नु भएको छ, त्यसमा पनि डिफ्रेन्ट डिफ्रेन्ट सेक्टरहरू छ हो।
हजुर।
तपाईँले साइबर सेक्युरिटी नै तपाईँले चाहिँ के गर्नुभयो, चुज गर्नुभयो। अब साइबर सेक्युरिटी चुज गर्नुको केही त रिजन होला, त्यसको पछाडिको रिजन के छ त सर?
साइबर सेक्युरिटी नै अब कस्तो हुन्छ भन्दाखेरि हाम्रो कम्प्युटर साइन्समा आइटीमा अनेक किसिमको फिल्डहरू छ। कम्प्युटर साइन्स एक्चुअली आफैमा धेरै नै डाइभर्सिटी भएको फिल्ड हो। अहिले त झन् तपाईँको नयाँ नयाँ टेक्नोलोजी, झन् आर्टिफिसियल इन्टेलिजेन्सको कुराहरू भयो, ब्लकचेन टेक्नोलोजीको कुराहरू भयो, होइन, योहरू डेभलप भइराख्दै यो कस्तो हुँदो रहेछ भन्दाखेरि लाइफमा जब ब्याचलर्स जोइन गरिसकेपछि सुरुको केही सेमेस्टर चाहिँ कस्तो हुन्छ भन्दाखेरि सबै एउटा कमन माइन्डसेट लिएर हिँडिरहेको हुन्छ र एक्चुअलीमा हाम्रो बानी के हुन्छ भन्दाखेरि हामी ट्रेन्डलाई फलो गर्छौँ। दो कि म कसैलाई पनि पर्सनली सबलाई म के रिक्वेस्ट गर्छु र कसैलाई पनि इन्सपायर्ड के गर्दिनँ, ट्रेन्ड फलो नगरौँ, ट्रेन्ड सेटर बनौँ। किन भन्दाखेरि ट्रेन्ड फलो गर्ने चक्करमा मान्छेले आफ्नो ओरिजिनल इन्ट्रेस्ट के हो भन्ने कुरा चाहिँ बिर्सिँदछ, होइन। अहिले मानौँ आज एआईको दौड चलिरहेछ, अहिले तपाईँ हेर्नुहुन्छ भने म्याक्सिमम् सबजना प्रायः 60 to 70% मान्छेहरू एआई एआई भनेर एआईतिर डाइभर्स भएको छ। मानौँ भोलिको 10 दिनपछि केही नयाँ फिल्ड आउला अनि फेरि त्यसको ट्रेन्ड चल्छ, त्यो ट्रेन्ड चलेपछि फेरि एक वेभ त्यतातिर जान्छ। सो रादर देन म के भन्छु भन्दाखेरि कुनै पनि ट्रेन्डलाई फलो गर्नुभन्दा पहिला आफू के चिजमा चाहिँ रमाइरहेको छ, मलाई चाहिँ नि कुन चिजले चाहिँ एकदम क्युरियोसिटी मेरो चाहिँ नि मेन्टेन गरेर क्युरियोसिटी एकदमै हाई गरिरहेको छ, आफ्नो प्यासन खोज्नुपर्छ र त्यो बेसिसमा चाहिँ फिल्ड सेलेक्सन गर्नुपर्ने हुन्छ। हेर्नु, सो मेरो टर्म्समा कुरा गर्दाखेरि मैले तपाईँलाई अघि पनि भने साइबर सेक्युरिटी मेरो रोजाइमा पर्नुको कारण के हो भन्दाखेरि मलाई सिस्टमले काम कसरी गर्छ, होइन, र यो सिस्टममा जति पनि अट्याक्सहरू हुन्छ यो कसरी हुन्छ र योबाट बच्ने कसरी, यतातिर मेरो क्युरियोसिटी लेभल चाहिँ अलिकति एकदमै हाई भएको कारणले गर्दा मैले साइबर सेक्युरिटी फिल्ड पनि चुज गरेँ। र साथसाथै हाम्रो कलेजमा अहिले recently network security tech community लगायत अनेक किसिमको टेक कम्युनिटीहरू चाहिँ इस्टाब्लिस भएको छ। र साइबर सेक्युरिटीमा मेरो एकदम डिप इन्ट्रेस्ट भएकोले गर्दाखेरि म नेटवर्क सेक्युरिटी क्लबको चाहिँ एज अ सेक्रेटरी पनि इलेक्ट भएँ। र रिसेन्ट्समा हामीले एउटा फर्स्ट वर्कसप पनि होस्ट गऱ्यौँ र त्यो वर्कसपलाई एकदमै सक्सेसफुल पनि बनायौँ। यसै गरी मेरो साइबर सेक्युरिटी फिल्ड चाहिँ रोजाइमा पर्यो।
हो, अहिले तपाईँको साइबर सेक्युरिटी नै एकदमै सबै लगभग चाहिन्छ, जहाँ पनि तपाईँको एउटा के कुरा प्रोटेक्ट गर्नु पऱ्यो कुनै पनि अट्याकबाट भने साइबर सेक्युरिटी चाहिन्छ नै। तपाईँको एउटा सर्टिफिकेसन के छ भन्दाखेरि नि ब्लू टिम जुनियर एनालिस्ट भनेर तपाईँले एउटा सर्टिफिकेसन पाउनु भएको छ, त्यसको बारेमा अलिकति थोरै विस्तृत रूपमा भनिदिनु पऱ्यो।
हजुर हजुर। सो यस्तो हुन्छ, साइबर सेक्युरिटीको पनि तपाईँले कस्तो छ भन्दाखेरि हाम्रो साइबर सेक्युरिटीमा पनि केही डाइभर्सिफिकेसनहरू छ होइन। सो कस्तो हुन्छ भन्दाखेरि दुई किसिममा डाइभर्सिफाई गरेको छ मेनली, म इन जेनरल कुरा गरिरहेको छु। एउटा रेड टिम भनिन्छ र अर्को ब्लू टिम भनिन्छ। सो रेड टिम भनेको कस्तो पार्ट हो भन्दाखेरि अट्याकिङ जुन हुन्छ नि, अट्याक पर्फर्म गर्छ, different kinds of attack perform गर्ने, पेनिट्रेसन गर्ने होइन, टेस्टिङ गर्ने, त्यो कुराहरू भनेको रेड टिम अन्तर्गत पर्यो। र अर्को जुन ब्लू टिम भनेको छौँ हामीले, यो ब्लू टिम भनेको कस्तो भन्दाखेरि ठ्याक्कै त्यसको विपरीत भनेको अट्याक पर्फर्म, सिस्टममा अट्याक आइरहेछ भने त्यो अट्याकसँग ट्याकल कसरी गर्ने, सिस्टमलाई सेक्योर कसरी बनाउने, सिस्टमलाई सेक्युरिटी पर्पसले फ्लेक्सिबल कसरी बनाउने, त्यो कुरा भनेको त्यो पार्ट भनेको हाम्रो ब्लू टिमले हेर्छ। सो ब्लू टिम जुनियर एनालिस्टको सर्टिफिकेसन चाहिँ मैले अलमोस्ट 1 विक अगाडि मैले कम्प्लिट गरेँ। It was about 1.5 months course मैले स्टडी गरेँ, डिफ्रेन्ट काइन्ड्स अफ अपरेसन्सहरू, डार्क वेबदेखि लिएर अनेक कुरा जुन चाहिँ the unseen part of इन्टरनेट्सहरू छ त्यहाँ बिहाइन्डमा चाहिँ कसरी अपरेट भइरहेको छ होइन, त्यो सिन्सहरू कसरी अपरेट हुन्छ, त्योहरू एक्सप्लोर गर्ने क्रममा चाहिँ मैले करिब 1.5 महिना बिताएको, मलाई समय बिताएको थाहै भएन, म त्यति क्युरियोसिटीसँग लागेँ। त्यसपछि मैले कोर्स कम्प्लिसन गरिसकेपछि मैले एउटा इक्जाम अपियर गरेँ र फाइनली मैले त्यो इक्जाममा 77% स्कोर ग्रेड गरिसकेपछि मैले as a blue team junior एनालिस्टको सर्टिफिकेसन्स achieve गरेँ।
एकदमै धेरै धेरै बधाई छ पहिला त तपाईँलाई त्यो सर्टिफिकेसनको लागि। तपाईँको यो जुन साइबर सेक्युरिटी छ, आजभन्दा 5 देखि 10 वर्षपछि तपाईँले नेपालमा यसको भविष्य के देख्नुहुन्छ त, कहाँ पुग्छ यो?
अब यस्तो छ हेर्नुहोस्, नेपाल पनि प्रविधिको विकासको मार्गमा एकदम द्रुत रूपमा लागेको छ। र एउटा कुरा हामीले के बुझ्नुपर्छ भन्दाखेरि जति जति प्रविधिको विकास बढ्दै जान्छ त्यति त्यति चाहिँ कस्तो छ भन्दाखेरि डेटा बढ्छ र जति जति डेटा बढ्यो त्यति त्यति त्यो डेटामाथि आक्रमणको सङ्ख्या बढ्छ। सो यो साइबर सेक्युरिटी र जुन IT technology जुन भन्छौँ यो एकअर्कासँग डाइरेक्टली प्रोपोर्सनल छ। जति डेभलपमेन्ट फास्ट भयो आइटीको त्यति नै साइबर सेक्युरिटीहरूको जुन माग हुन्छ, स्कोप हुन्छ, त्यो बढ्दै जान्छ। हेर्नुहोस्, म तपाईँलाई यो भन्दा भन्दै एउटा प्रसङ्ग, एउटा 2017को एउटा कुरा एकदमै रोमाञ्चक तथ्य होइन सँग म तपाईँलाई एउटा जानकारी गराउँछु। करिब सन् 2017मा एउटा वानाक्राई भन्ने ऱ्यान्समवेयरले विश्वभरिको 150 प्लस राष्ट्रहरूलाई चाहिँ नि कम्प्युटर सिस्टममा इफेक्ट गरेर डिस्ट्रोय गरेको थियो। सोच्नुहोस् कि तपाईँ एका बिहान उठिराख्नु भएको छ, तपाईँ घरबाट अफिस आउनुभयो र तपाईँले अफिसमा आएर कम्प्युटर खोल्दाखेरि तपाईँको स्क्रिनमा चाहिँ your file has been locked, your system has been locked, please pay $300 in terms of bitcoin and then get access to your system भन्ने मेसेज देख्दाखेरि एकछिन तपाईँलाई कस्तो तनाव हुन्छ। हो, यही माहौल थियो 2017मा जब माइक्रोसफ्टको एउटा इटर्नल ब्लू भन्ने कमजोरी होइन, सफ्टवेयरको कमजोरीले गर्दाखेरि त्यो सिस्टममा लुप होलले गर्दाखेरि यो अट्याक हुन गयो। र यो अट्याकको बारेमा चाहिँ युएसको नेसनल सेक्युरिटी एजेन्सीले चाहिँ पत्ता लगायो र पत्ता लगाउने क्रममा चाहिँ के थाहा पायो भन्दाखेरि यो माइक्रोसफ्टकै जुन मैले तपाईँलाई भने इटर्नल सेक्युरिटी भन्ने होइन, इटर्नल ब्लू टिम सेक्युरिटी भन्ने त्यो सेक्युरिटी प्रोटोकलमा चाहिँ डिस्याम्पर गरेको कारणले गर्दाखेरि चाहिँ यो अट्याक वर्ल्डभरिको कम्प्युटर्सहरूमा पर्फर्म भयो।
दो माइक्रोसफ्टले चाहिँ त्योभन्दा पहिला पनि एउटा प्याच जारी गरेको थियो कि सबैजना आफ्नो सिस्टम अपडेट गर्नुहोस्, सेक्युरिटी पर्पसको लागि सबैजना आफ्नो सिस्टम चाहिँ अपडेट गर्नु भनेर एउटा प्याच पठाएको थियो। तर कतिले त्यो कुरालाई सिरियसली लिदियो। जेनरली हामी एज अ नर्मल युजर हामीले त्यस्तो किसिमका अपडेटहरू सकेसम्म इग्नोर गर्छौँ, किन भन्दाखेरि हाम्रो आजको जेनेरेसन र अहिलेको समय कस्तो भन्दाखेरि हामीमा धैर्यता अलिकति कम छ, हामी जे कुरा पनि इन्स्ट्यान्टली खोज्छौँ। सो मान्छेले त्यो मेन्टालिटीले, त्यो साइकोलोजीले गर्दाखेरि कति मान्छेले चाहिँ त्यो कुरा स्किप गर्दाखेरि, त्यो सेक्युरिटी प्याच चाहिँ नि अपडेट नगरेकोले गर्दाखेरि जुन जुन सिस्टमले अपडेट गरेको थिएन सबैमा चाहिँ नि अट्याक आयो। र यसले इफेक्ट कहाँ कहाँ पार्यो भन्दाखेरि तपाईँको त्यो बेलाको युरोपको नेसनल हेल्थ सर्भिसमा पनि पुरै सिस्टम डाउन भइसक्यो। अब हेर्नुहोस्, अस्पतालमा बिरामीहरू भर्ना छन्, अपरेसन हुन नपाएर, सर्जरीहरू हुन नपाएर चाहिँ नि बिरामीहरूको मृत्यु भइरहेको छ। किन भन्दाखेरि जब टेक्नोलोजी नै अपडेट नगरिदिएपछि त त्यो जति पनि अपरेसन्सहरू हुन्छ, हस्पिटलको एक्टिभिटिजहरू हुन्छ, त्यो सब पर्फर्म गर्न चाहिँ नि अलमोस्ट इम्पोसिबल भइसकेको थियो। त्यसले गर्दाखेरि एकदमै ठुलो घटना चाहिँ नि त्यो वान अफ the हुन्छ नि मेमोरेबल इभेन्ट हो, मेमोरेबल डिस्ट्रक्टिभ इभेन्ट भनौँ, मेमोरेबल डिस्ट्रक्टिभ इभेन्ट हो, जसले चाहिँ हामीलाई के सिकाउँछ यो घटनाबाट भने हामीले आजको दिनमा आज यस्तो म्यासिभली टेक्नोलोजी अगाडि बढिरहेको छ, यो टेक्नोलोजी म्यासिभली अगाडि बढिरहेको दिनमा हामीले केही कुराहरू एकदमै ख्याल गर्नुपर्ने हुन्छ, जस्तै कि हाम्रो सेक्युरिटी मेजर्स भयो, हाम्रो यो एपहरू अपडेट गर्ने, हामीले फ्रिक्वेन्टली फोनको अपरेटिङ सिस्टमहरू अपडेट गर्ने, यो कुराहरू गरिराख्नुपर्छ हामीलाई आजको दिनमा, आजको यस्तो भास्ट वर्ल्डमा आफूलाई सेक्योर बनाउनको लागि।
तपाईँले ठिक भन्नुभयो, मलाई पनि त्यो बेलाको कुरा याद छ, साह्रै नै प्रब्लम भएको थियो त्यो बेला त्यस्तो अट्याकहरूले। अहिले कस्तो छ भने सर्वसाधारणलाई धेरै कुरा थाहा छैन, तर त्यसले गर्दाखेरि लाइफमा इम्प्याक्ट पारिरहेको हुन्छ होइन। अहिले तपाईँ एज अ स्टुडेन्ट हुनुहुन्छ, अहिले तपाईँ साइबर सेक्युरिटीमा पढिराख्नु भएको छ, तपाईँले एउटा स्ट्रगल गरेर यहाँसम्म आइपुग्नु भएको छ भने एउटा अहिले हामी जो चाहिँ स्टुडेन्ट, यस्तो स्टुडेन्टहरू पनि हुनुहुन्छ जसलाई साइबर सेक्युरिटी पढ्नु छ, IT पढ्नु छ, सो भने उहाँहरू एज अ बिगिनरलाई चाहिँ तपाईँ के एडभाइस दिन चाहनुहुन्छ?
सो यो एक्चुअलीमा एकदमै इम्पोर्टेन्ट क्वेसन र यो कस्तो क्वेसन हो भन्दाखेरि यसले एक्चुअलीमा साइबर सेक्युरिटी फिल्डमा कुनै पनि आइटीको स्टुडेन्ट जसलाई चाहिँ एकदमै इच्छा छ तर कसरी स्टार्ट गर्ने, कहाँबाट सुरु गर्ने र कहाँ सकाउने भन्ने चाहिँ थाहा नभएको स्टुडेन्टहरूको लागि यो एउटा एकदमै इम्पोर्टेन्ट क्वेसन। र यसको एन्सर के भन्दाखेरि हेर्नु, मैले जेनरली सजेस्ट के गर्छु भन्दाखेरि जति पनि यङ्स्टर्स बिगिनर्सहरू हुनुहुन्छ जुन हामी IT फिल्डमा हुनुहुन्छ, प्लस टेक्निकली नन टेक्निकली जुनसुकै ब्याकग्राउन्ड हुन्छ र तर साइबर सेक्युरिटी फिल्डमा चाहिँ आफूलाई इन्ट्रोड्युस गराउन चाहनुहुन्छ, एन्ट्री गराउन चाहनुहुन्छ भने उहाँहरूको लागि केवल मेरो रोड म्याप के हो भन्दाखेरि तपाईँहरू डिफेन्सिभतिर हुन्छ नि, जुन अट्याकिङतिर चाहिँ ध्यान नदिनुहोस् पहिला सुरु, रादर देन तपाईँहरू के सिक्नु भन्दाखेरि यो मैले जुन मैले यो म ब्लू टिम जुनियर एनालिस्ट जुन मैले सर्टिफिकेसन कम्प्लिट गरेँ, रेड टिमतिर सुरुमै ध्यान नदिनुहोस्। किन भन्दाखेरि कस्तो हुन्छ, रेड टिम र रेड टिममा सिम्पली के हुन्छ भन्दाखेरि तपाईँले टुल्स एन्ड टेक्नोलोजी सिकाएर डिफ्रेन्ट काइन्ड अफ अट्याक्सहरूदेखि लिएर अनेक टेस्टिङहरू कसरी पर्फर्म गर्छ त्यो सिकाउँछ। तर ब्लू टिमको केस कस्तो छ भन्दाखेरि तपाईँले एकदम डिटेल स्टडी गर्नुपर्ने हुन्छ, सिस्टमले काम कसरी गर्छ होइन, सिस्टमले काम गर्ने मेकानिजम होइन, सिस्टम हामी कसरी चाहिँ एकअर्काको हामी कसरी नेटवर्कमा कनेक्टेड छौँ, कसरी इन्टरनेट एक्सेस हुन्छ, सबै कुरा जुन एउटा फाउन्डेसनल लेभलको जुन जग भन्छ नि त्यो बलियो बनाउनुको लागि मेरो चाहिँ रिकमेन्डेसन के हो भन्दाखेरि सबैजनालाई जो चाहिँ साइबर सेक्युरिटी फिल्डमा इन्ट्रेस्टेड हुन्छ उहाँहरू ब्लू टिमबाट होइन, ब्लू टिमबाट इन्ट्रोड्युस गर्नु आफ्नो करियरलाई होइन। अपरेटिङ सिस्टम कसरी काम गर्छ, इन्टरनेट के हो, नेटवर्क के हो होइन, यो कुराहरूको धरातल सिकिसकेपछि अट्याकिङ सिकेको एकदमै इम्पोर्टेन्ट, त्यसपछि एकदमै चाहिँ फ्रुटफुल हुन्छ। नभए कस्तो हुन्छ भन्दाखेरि आजको परिवेशमा तपाईँको म्याक्सिमम् मान्छेले गाइडेन्स नपाएर म्याक्सिमम् स्टुडेन्टले के गर्छ भन्दाखेरि ह्याकिङ शब्द सुन्ने बित्तिकै आफैमा चाहिँ एउटा सोच्दैखेरि कस्तो हुन्छ भन्दाखेरि हामी जेनरली सबैको अजम्सन एउटा अँध्यारो रुममा कम्प्युटरमा बसेर चाहिँ टोपी सोपी लगाएर ग्रिन स्क्रिनमा काम गरे जस्तो जुन त्यो छ त्यो एक्चुअलीमा रमाइलो पार्ट हो आफैमा। तर म के भन्छु भन्दाखेरि it's not a good step to start with जो अट्याकिङ पार्ट क्या। किन भन्दाखेरि त्यसमा तपाईँले के हुन्छ, एकदम लिमिटेड कुराहरूसँग तपाईँको एक्सपोजर पाउनुहुन्छ। तपाईँले अट्याक कसरी पर्फर्म गर्ने कुरा थाहा हुन्छ, तर तपाईँले नै पर्फर्म गर्नुभएको अट्याक तपाईँ एज अ डिफेन्डर कसरी त्यसलाई डिफेन्ड गर्नुहुन्छ भन्ने कुरा चाहिँ जान्नुहुन्न, किन भन्दाखेरि तपाईँले अट्याकिङको पार्ट मात्रै सिकाउनुहुन्छ। सो यदि कसैले ब्लु टिमबाट स्टार्ट गर्छ भने सबभन्दा पहिला उसलाई सिस्टमको बारेमा थाहा हुन्छ, अपरेटिङ सिस्टमदेखि लिएर तपाईँले सिस्टमले कसरी काम गर्छ, यी सबै कुरा ज्ञान भइसकेपछि कुन किसिमको अट्याक र त्यो अट्याकलाई ब्लक गर्न सक्ने पोसिबल स्टेप्स के के हो त, होइन, त्यो कुरा चाहिँ आइडेन्टिफाई गर्न सक्छ। सो म रिकमेन्ड के गर्छु भन्दाखेरि पहिला करियरको स्टार्टिङ, जर्नीको स्टार्टिङ ब्लु टिमबाट गर्नुहोस्, होइन। आजको दिनमा सबभन्दा ठुलो ओपन युनिभर्सिटी भनेको युट्युब हो। हेर्नु, मेरो पनि आफ्नो पर्सनल जर्नीमा युट्युबले एकदम धेरै ठुलो इम्पोर्टेन्स रोल प्ले गरेको छ। एकदम फ्री हो, एकदम लाइब्रेरी जस्तो भइसकेको छ हेर्नु। त्यसपछि अझै केही साइट्सहरू छन् जस्तै कि ह्याक the box भयो, होइन, त्यस्ता किसिमका साइट्स र युट्युबका ट्युटोरियल्सबाट चाहिँ तपाईँ आफ्नो इग्निसनलाई चाहिँ, आफ्नो प्यासनलाई चाहिँ अगाडि बढाउन सक्नुहुन्छ साइबर सेक्युरिटी फिल्डमा। यही छ मेरो एडभाइस बिगिनर्सको लागि।
एकदम धेरै धेरै धन्यवाद, तपाईँले एउटा राम्रो सुझाव दिनुभयो जो बिगिनर साथीहरू हुनुहुन्छ या बिगिनर जो स्टुडेन्ट्सहरू हुनुहुन्छ, उहाँले जसलाई IT पढ्नु छ, साइबर सेक्युरिटी पढ्नु छ, उहाँहरूको लागि एकदमै तपाईँले राम्रो कुरा भन्नुभयो। अब तपाईँले साइबर सेक्युरिटी पढ्दै होइन, अब यसपछि तपाईँले त आफ्नो जर्नी लाइफको स्टार्ट गर्नुहुन्छ भने आजभन्दा 5देखि 10 वर्षपछि हामी आदर्श झा सरलाई कहाँ देख्न पाउँछौँ?
हजुर, हजुर। अब यस्तो हो, म सुरुदेखि नै नेपालमै पढेँ। मेरो मोटो पनि के छ भन्दाखेरि हेर्नुहोस्, हाम्रो जसरी नेपाल टेक्नोलोजीमा चाहिँ नि यस्तो म्यासिभली डेभलपमेन्ट फेजमा छ, होइन, अझ अहिले गभर्मेन्टले different kinds of AI innovation सेन्टर्सहरू construct गर्ने भनी यसपालिको आर्थिक वर्षको जुन बजेटमा पनि त्यो उल्लेखित गरेको छ योजनाहरूमा, होइन। सो कस्तो हुन्छ भन्दाखेरि यस्तो इभल्भिङ ल्यान्डस्केपमा चाहिँ कस्तो भइदियो भन्दाखेरि अब एकदमै ऱ्यापिड ग्रोथमा चाहिँ अब साइबर अट्याक्स पनि त्यही लेभलमा बढ्नेवाला छ। र साइबर अट्याक्स बढ्नेवाला छ भने यसले दुई किसिमको फाइदा हुन्छ। एउटा कुरा के भन्दाखेरि जो साइबर सेक्युरिटी फिल्डमा हुनुहुन्छ र जसलाई चाहिँ मनमा के भ्रम छ भन्दाखेरि यो पढेर सायद मैले नेपालमा के गर्न सक्ने भने उहाँहरूको लागि एउटा ठुलो जवाब हो, होइन। किन भन्दाखेरि जब जब जति सिस्टम अगाडि बढ्दै जान्छ त्यति धेरै अट्याक्सहरू आउँछ र त्यो अट्याक्स ब्लक गर्ने त्यति धेरै साइबर सेक्युरिटी एनालिस्टहरू हामीलाई, साइबर सेक्युरिटी एक्सपर्ट्सहरू चाहिने हुन्छ, होइन। सो मेरो चाहिँ सधैँदेखिको प्रोस्पेक्सन त्यही नै हो कि म आफ्नो ब्याचलर्स डिग्री कम्प्लिट गरिसकेपछि नेपालमै नेपालकै लागि साइबर सेक्युरिटीको ल्यान्डस्केप थ्रु कसरी चाहिँ अझै बेस्टभन्दा बेस्ट गर्न सकिन्छ, होइन, मेरो चाहिँ भिजन त्यही नै छ।
एकदम राम्रो भिजन छ तपाईँको। र एउटा तपाईँलाई म एउटा पर्सनल क्वेसन गर्न चाहेँ होइन, मानव कस्तो हुन्छ भन्दाखेरि हामी एउटा human being, as a human being के हुन्छ भन्दाखेरि हामी पैसाको पछाडि भाग्छौँ हो।
हजुर।
हाम्रो मनमा कतै न कतै के हुन्छ भने पैसा आओस्, हाम्रो राम्रो घर होस्, राम्रो गाडी होस्, समाजमा एउटा राम्रो नाउँ होस् भने हाम्रो आदर्श सरको लागि सबैभन्दा प्यारो के हो त? पैसा या सम्मान? पहिलो कुरा। र दोस्रो कुरा, मानव तपाईँलाई बाहिरबाट युएस अस्ट्रेलियाबाट तपाईँलाई अफर आयो कि तपाईँ हामीलाई जोइन गर्नुहोस्, we will pay you a lot, एउटा ह्यान्डसम अमाउन्ट तपाईँलाई पे गर्छौँ भने हाम्रो आदर्श सर त्यहाँ जानुहुन्छ कि जानुहुन्न?
अब यस्तो हो, अब कुरा के हो भन्दाखेरि यदि मलाई अब त्यस्तै नै मानौ मौका आयो, होइन, अब 5 वर्ष 10 वर्षमा चाहिँ नि ठुलो कम्पनीबाट विदेशबाट अफरै आयो कि राम्रो अमाउन्टमा आउनुहोस् जोइन गर्नुहोस् भने, जुन मेरो एउटा मोटो र मेरो भिजन थियो कि देशमा बसेर के गर्छु, त्यो त मैले आफूलाई नै डिस्ट्रक्ट गरेँ हो नि त। सो अभियसली म त्यो अफरलाई एक्सेप्ट गर्दिनँ। किन भन्दाखेरि यदि अहिले मैले सबलाई चाहिँ नि जो चाहिँ नि मेरो इन्फ्लुएन्समा छ, जो मेरो सराउन्डिङमा छ, सबलाई चाहिँ मैले सिकाइरहेको छु कि विदेश नजानु या नगर्नु भनेर, र त्यो मौकामा गएर जब मै चाहिँ नि विदेश गएँ भने केवल म एउटा नराम्रो इक्जाम्पलको रूपमा मेरो जुन रोल, जसले मलाई रोल मोडल माने हुन्छ, जसले चाहिँ नि मबाट एडभाइस लिएर केही गरिरहेको हुन्छ, उनीहरूको लागि पनि म एज अ एउटा डिमोटिभेटिङ फ्याक्टर बन्छु। So obviously I will prefer to stay in नेपालै, होइन। म जे गरिरहेको हुन्छु त्यसलाई कन्टिन्युटी गर्छु र त्यसलाई झन् राम्रो र स्ट्रङ बनाउँदै अगाडि बढ्छु।
र कुरा रह्यो सम्मान र पैसाको भने, हेर्नु, पैसा आफ्नो ठाउँमा अर्को इम्पोर्टेन्ट फ्याक्टर हो भने रेस्पेक्ट अर्को चिज फ्याक्टर हो। हेर्नु, हामीले हरेक कुरालाई पैसासँगै कम्पेरिजन गरेर पनि हुँदैन। समटाइम्स हामी यस्तो सिचुएसनहरू आउँछ जहाँ चाहिँ त्यो कुरालाई कम्प्रोमाइज गरेर हाम्रो moral values, ethical value, social norms, होइन, किन भन्दा हामी सोसल बिङ हो, हामी सोसाइटीमा बस्छौँ, कम्युनिटीमा बस्छौँ, होइन। सो एभ्री टाइम चाहिँ मनी माइन्डेड नभएर चाहिँ इन्स्टेड पिपल ओरिएन्टेड हुन्छ नि, त्यो बन्न सक्नुपर्ने हुन्छ। र यो पैसा आफ्नो ठाउँमा महत्त्वपूर्ण छ नै, दैनिकी जीविका चलाउनको लागि मान्छेलाई पैसा जरुरी छ। तर यसको अर्थ यो होइन कि हामी मनी माइन्डेड भएर चाहिँ, डोमिनेन्ट भएर चाहिँ खालि मनी पैसाको पछाडि मात्रै लागौँ। त्यही नै मेरो सोचाइ छ यसप्रति।
एकदम तपाईँको सोच सुनेर म पनि एकदमै धेरै प्रेरित भएको छु। मान्छेको एउटा सबभन्दा ठुलो रोजाइ आजको डेटमा पैसा हो। सम्मान छ तर पैसा सबभन्दा बढी चाहिन्छ। तपाईँ एज अ एउटा भोलिको दिन आफ्नो करियर बनाउन सक्ने अपर्च्युनिटी तपाईँले मिस गरेर म नेपालमै केही गर्छु भन्ने यो सोचलाई मेरो भित्रबाट एकदमै धेरै तपाईँलाई धेरै धेरै धन्यवाद छ, जसले गर्दाखेरि हाम्रो आउने पिँढी, हाम्रो आउने युथहरूलाई एउटा राम्रो मोटिभेसन दिन सक्छ।
हजुर,
यो कुरा अहिलेको हाम्रो युथमा हेर्न पाइँदैन, जो चाहिँ आफ्नो ठिक छ, आफ्नो मेहनत गर्नुपर्छ, आफ्नो पैसा चाहिन्छ, एउटा पार्ट हो, तर मेन भनेको आफ्नो नेपालमा बसेर आफ्नो नेपाललाई कसरी ग्रो गर्ने त्यो सोच्नु भनेको सायद अहिले यो सोचाइ धेरैमा छैन।
छैन।
अब हामी कुरा गरौँ सेन्ट जेभियर्सको बारेमा।
हजुर
तपाईँ सेन्ट जेभियर्समा पढ्दै हुनुहुन्छ। As a Saint Xavier's college, Saint Xavier's कलेजमा तपाईँ पढ्दाखेरि त्यहाँको वातावरणले तपाईँलाई आफ्नो जुन दैनिक जीवन छ र तपाईँको आफ्नो जुन पढाइ छ त्यसमा कतिको हेल्पफुल गरेको छ भने त्यसले गर्दाखेरि तपाईँको माइन्डसेट कतिको चेन्ज गर्न पुगेको छ, तपाईँको डिसिप्लिन फ्याक्टर कतिको भएको छ भने सेन्ट जेभियर्सभन्दा पहिला तपाईँ अरू कलेजमा पढ्दा +2 पढ्दा र अहिले तपाईँ सेन्ट जेभियर्समा पढ्दा तपाईँकोमा आउने चेन्जेसहरू के के छन् त?
हजुर हजुर। सो यो आफैमा पनि एउटा एकदमै ग्रेट क्वेसन हो र यसको एन्सरको कुरा गर्नुपर्ने हो भने म जस्तो एज अ प्लस टूमा जुन म आदर्श थिएँ र ब्याचलरमा आइसकेपछि भए, एउटा त एज फ्याक्टर पनि हो, त्यो भर्खर भर्खरको टिनेजकोमा इन्टर गरेको फ्याक्टर, अहिले त आइसकेपछि त्यो एजभन्दा अलिकति केही लेभल माथि उठिसकेको। र म आफू प्लस टू पढ्दाखेरिको म र अहिले ब्याचलर पढिरहेको ममा मैले म्यासिभ डिफ्रेन्स देखिरहेको छु, होइन। अब कुरा गर्ने हो भने सेन्ट जेभियर्सले भने सेन्ट जेभियर्सको कल्चरै यस्तो छ कि तपाईँलाई मान्छे सेन्ट जेभियर्सले एउटा कुरा चाहिँ के डेभलप गरिदिन्छ भन्दाखेरि मान्छेको पर्सनालिटी यसरी डेभलप गर्छ, त्यहाँको इन्भाइरोमेन्टले चाहिँ यसरी डेभलप गरिदिन्छ कि सबैको सोच्ने जुन क्यापासिटी थिङ्किङ, जुन हामीले क्यापासिटी थिङ्किङ भन्छौँ नि, त्यो सोच्ने ढङ्ग फरक छ। र त्यो ढङ्ग फरक हुनुको कारण भनेको त्यहाँभित्रको त्यो जुन प्रविधि मैत्री वातावरणदेखि लिएर त्यहाँको जुन त्यो डिसिप्लिन अनुशासनको कुराहरू भन्नुभयो। स्टिल आजको डेमा पनि म तपाईँले एउटा कुरा सेयर गर्छु। हाम्रो कलेजमा हामी स्टुडेन्ट प्लस टू डे सिफ्टमा हुन्छ र हामी ब्याचलर्सहरूको मर्निङ सिफ्टमा हुन्छ। सो जेनरली के छ भन्दाखेरि हाम्रो क्लासेसहरू 6:15मा स्टार्ट हुन्छ र हाम्रो कलेजको रुल पनि के छ भन्दाखेरि कुनै पनि स्टुडेन्ट 6:15मा बेल लाग्नुभन्दा अगाडि जुन त्यो बेल लाग्छ क्लास बेल, त्यो लाग्नु अगाडि कलेजमा छिरिसक्नुपर्ने हुन्छ। सो त्यसले के सिकाउँछ मान्छेलाई भन्दाखेरि लाइफमा टाइमको इम्पोर्टेन्स। आजको दिनमा मान्छे ऱ्यान्डमली सोसियल मिडिया स्क्रोल गरेर घन्टौँ घन्टा वेस्ट गरिरहेको हुन्छ। सो यसले पनि पर्सनली मान्छेलाई डेभलप गरिरहेको छ, राइट। अर्को कुरा के भन्दाखेरि जब हामी ढिला हुन्छौँ, होइन, हामी चाहिँ 6:15 पछि लेट भयौँ केही गरी भने हाम्रो कस्तो हुन्छ नि, सबभन्दा ठुलो आइडेन्टिटी भनेको हाम्रो आइडेन्टिटी कार्ड हुन्छ। सो सिम्पली गेटमा चाहिँ कस्तो हुन्छ भन्दाखेरि गार्ड दाईहरूले चाहिँ आइडेन्टिटी कार्ड लिइदिनुहुन्छ र एन्ट्रीभित्र गराउनुहुन्छ र त्यसपछि त्यो हाम्रो आइडेन्टिटी कार्ड रिसिभ त्यो गेटबाट रेस्पेक्टिभ डिपार्टमेन्ट जुन डिपार्टमेन्टको स्टुडेन्टहरू छ त्यो त्यो डिपार्टमेन्टमा गएर चाहिँ नि एचओडी सरहरूकोमा गएर त्यो कार्ड बस्छ। र त्यसको स्वरूप हाम्रो क्लास एन्ड भइसकेपछि एक्स्ट्रा 1.5देखि 2 घन्टा हामीलाई चाहिँ कलेजभित्र वेट गर्नुपर्ने हुन्छ टु रिसिभ the card र नेक्स्ट डे कलेज आउनको लागि। किन भन्दाखेरि हाम्रो एकदम रुलै के छ भन्दाखेरि कार्ड नलगाइकन गेटभित्र हाम्रो अलाउड छैन, because हाम्रो आइडेन्टिटी नै भनेको कार्डले छ, होइन? Different kinds of color code different डिपार्टमेन्टलाई छुट्याइएको छ। सो त्यो कार्ड नभइकन हामीलाई गेटबाट एन्ट्री गर्न दिँदैन। र जुन त्यो वेट गराउनुहुन्छ नि डिपार्टमेन्टमा कार्ड गइसकेपछि, त्यसले मान्छेलाई त्यो पोइन्टमा मान्छेलाई फिल हुन्छ कि मैले एक मिनट वेस्ट गरेँ, एक मिनटले म लेट भएँ र त्यो एक मिनटको चाहिँ इम्पोर्टेन्स कति छ त लाइफमा, होइन? किन भन्दाखेरि यो कुरालाई मैले साइबर सेक्युरिटी टर्म्समा पनि जोड्नुपर्ने हो भने आजको दिनमा एभ्री 39 सेकेन्ड, 29 सेकेन्ड्समा चाहिँ नयाँ किसिमका अट्याक्सहरू हामी साइबर सेक्युरिटीको जुन छ नि, साइबर अट्याकको चाहिँ हामी मिडियम भइरहेको छौँ, हेर्नुहोस्। सो हाम्रो सेन्सिटिभ इन्फर्मेसनहरू एकदमै चाहिँ अहिले लिक भएको छ। सायद तपाईँले सुन्नुभएको होला, आजभन्दा केही महिना अगाडि नेपाल पुलिसको पनि डेटाबेसबाट चाहिँ हाम्रो जति पनि सिटिजन्सको प्रिसियस भ्यालुएबल डेटाहरू छ, त्योहरू डार्क वेबमा सेल्समा राखिएको भन्ने कुरा। सो त्यही नै हो, भन्नुपर्ने हो भने सेन्ट जेभियर्सले मान्छेलाई पर्सनल लाइफमा डिसिप्लिन मात्रै नभएर चाहिँ लाइफमा मान्छेको मोरल भ्यालुलाई बिल्डअप गर्नको लागि चाहिँ के के गर्नुपर्ने हुन्छ, होइन, त्यो एभ्री सिङ्गल एक्टिभिटी चाहिँ प्र्याक्टिकल्ली चाहिँ त्यो पर्फर्म कलेजमा डे टु डे हामी गरिरहेको हुन्छौँ। त्यसरी हाम्रो पर्सनालिटीको होलिस्टिक डेभलपमेन्ट ग्रोथ चाहिँ बढिरहेको हुन्छ।
त्यही भएर सायद होला सबैजना सेन्ट जेभियर्समा पढ्नलाई एउटा रहर हुन्छ भने सेन्ट जेभियर्सको प्रडक्टहरूले यति राम्रो नाउँ कमाउनुको रिजन पनि सायद यही होला, जुन चाहिँ अहिले हामी हेर्छौँ सेन्ट जेभियर्सको प्रडक्टहरूले बाहिर पनिदेखि लिएर नेपालको डिफ्रेन्ट डिफ्रेन्ट सेक्टरहरूमा राम्रो पर्फर्म गरिराख्नु भएको छ। सायद यही नै जुन एउटा डिसिप्लिन, एउटा उत्साह, एउटा भित्रको राम्रो सोचाइ, माइन्डसेट चेन्ज गर्ने सायद यही कुराहरूले गर्दाखेरि चाहिँ नम्बर वान कलेज पुग्न, नम्बर वान चाहिँ हाम्रो सेन्ट जेभियर्स कलेज पुगेको छ।
हजुर।
अब सेन्ट जेभियर्सकै कुरा गर्दाखेरि तपाईँ सेन्ट जेभियर्समा पढ्दाखेरि अहिले पढ्दा पढ्दै कोही एकजना यस्तो स्पेसिफिक मेन्टर हुनुहुन्छ जसले चाहिँ तपाईँलाई मेन्टरसिप दिनुभएको छ, जसलाई चाहिँ तपाईँ चाहिँ आफ्नो गुरु मान्नुहुन्छ भने त्यसपछि र अर्को कुरा कुनै एउटा राम्रो मोमेन्ट तपाईँले यस्तो छ जुन चाहिँ तपाईँले सेयर गर्न चाहनुहुन्छ?
सो एक्चुअलीमा एकजना मात्रै होइन, मेरो कैयौँ गुरु हुनुहुन्छ सेन्ट जेभियर्समा, होइन? यसै क्रममा यो क्वेसन सोधिहाल्नु भयो भने म यसमा स्पेसल thanks म हाम्रो chief technology officer Rajan Karmacharya sir, engineer Rajan Karmacharya sir, उहाँलाई म एज आफ्नो रोल मोडल पनि मान्दै आइरहेको छु, because he's a very dynamic person, होइन? उहाँसँग डिस्कसन गर्दाखेरि, उहाँसँग केही कुरा सोद्धाखेरि, बुझ्दाखेरि, होइन, दो अब हाम्रो अपकमिङ सेमेस्टर्सहरूमा उहाँले क्लास लिनुहुन्छ, तर उहाँसँग जुन हुन्छ नि बोल्दाखेरि, उहाँले कुनै सेसन डेलिभर गर्दाखेरि पनि त्यो गुजबम्स डिफ्रेन्ट हिट गर्छ। उहाँको त्यो पर्सनालिटी चामले नै मान्छेलाई हिट गर्छ, जसले गर्दाखेरि चाहिँ अटेन्सन स्प्यान चाहिँ एकदमै हाई हुन्छ, होइन? सो हाम्रो engineer Rajan Karmacharya sir, CTO sir हुनुभयो मेरो एकदमै, मैले उहाँलाई गुरु मान्ने। त्यसपछि त्यसै गरी हाम्रो head of department Mister Ganesh Yogi sir, उहाँ पनि एक्चुलीमा उहाँबाट पनि धेरै कुरा सिक्न सकिन्छ, होइन? उहाँबाट पनि धेरै कुराहरू म सिक्ने क्रममा छु। त्यसै गरी स्पेसिफिकली साइबर सेक्युरिटीको फिल्डमा आइसकेपछि हाम्रो नेटवर्क स्पेसियलिस्ट प्लस हाम्रो सेन्ट जेभियर्स डिपार्टमेन्टमा, कम्प्युटर साइन्स डिपार्टमेन्टमा इन्जिनियर सञ्जय कुमार यादव सर हुनुहुन्छ। उहाँसँग पनि, उहाँलाई चाहिँ स्पेसली एज अ मेरो फिल्डमा चाहिँ म आफ्नो करियरको ग्रोथमा जाँदाखेरि मैले आफ्नो डोमेनमा चाहिँ, फिल्डमा चाहिँ अहिले गाइडेन्स, जहाँ जहाँ मलाई काहीँ प्रब्लम हुन्छ भने मलाई हेल्प गर्ने एज अ गुरु उहाँ हुनुहुन्छ। र कुरा रह्यो इभेन्टको भने मैले अघि पनि यो कुरा तपाईँलाई सायद भनेको थिएँ होला। सेन्ट जेभियर्समा हाम्रो आजभन्दा 4 दिन अगाडि Introduction to Dark Web Operation भन्ने हामीले एउटा वर्कसप गरेको थियौँ। र एक्चुअली त्यो वर्कसपमा मैले हाम्रो अनरेबल चिफ गेस्टमा चाहिँ एज अ सिआइबीबाट अनरेबल एआइजी सर चन्द्रकुबेर खापुङ सरलाई एज अ चिफ गेस्ट, र साइबर ब्युरो भोटाहिटीबाट चाहिँ एसपी दीपक राजाबस्ती सरलाई चाहिँ डेलिगेट एक्सपर्ट बनाएर चाहिँ नि मैले इन्भाइट गर्न गएको थिएँ। सो त्यो वर्कसपको क्रममा मलाई एउटा कुराले चाहिँ के कस्तो इन्सपायर्ड भयो भन्दाखेरि मैले जानेको कुरा हाम्रो कम्युनिटी मेम्बरहरूसँग मैले जब त्यो हलमा डेलिभर गरेँ र त्यो डेलिभरीलाई चाहिँ एकदम मन पराइदिएर अप्रिसिएसन गर्नुभएको भएर हाम्रो राजन सर, एचओडी सर र हाम्रो सञ्जय कुमार यादव सर लगायत हाम्रो एसपी सर पनि उहाँहरूले मलाई एकदम इन्सपायर गर्नुभयो। उहाँहरूले मलाई चाहिँ नि यसरी नै अगाडि बढिराख्नुहोस् र तपाईँ जस्तै युवाहरू हामीलाई नेपाल पुलिसको साइबर ब्युरोमा, साइबर सेक्टरमा चाहिँ चाहिएको छ भन्ने शब्द भन्दाखेरि मलाई चाहिँ त्यो दिन एकदमै होइन, मलाई भित्रबाट एकदम प्राउड फिल भएको थियो कि लाइक मैले गरिरहेको यो मेहनत मलाई हुन्छ नि अप्रेजल दिइराख्नु भएको छ, मलाई मोटिभेट गरिराख्नु भएको छ कि अझै म यहाँबाट एक लेभल माथि उठेर चाहिँ बेस्टभन्दा बेस्ट गर्न सकौँ। यो चाहिँ एउटा one of the most memorable event till today। हुनसक्छ भविष्यको दिनमा योभन्दा ठुल्ठुलो इभेन्ट हुन्छ र केही अझै नयाँ मेमोरिजहरू फर्म हुन्छ समयसँगै होइन, तर आजको दिनसम्म कन्टेक्स्टमा कुरा गर्ने हो भने चाहिँ यही नै हो।
तपाईँको इभेन्ट सुन्दा एकदम रमाइलो लाग्यो। तपाईँको धेरैजना गुरुहरू पनि हुनुहुँदो रहेछ जसले चाहिँ तपाईँलाई अप्रिसिएट गर्नुहुँदो रहेछ। कस्तो हुन्छ भन्दाखेरि कुनै पनि मान्छेलाई चाहिँ एउटा कुनै लेभलमा पुग्नु छ भने एउटा राम्रो मेन्टर चाहिन्छ। यदि तपाईँसँग राम्रो मेन्टर हुनुहुन्न भने तपाईँले एउटा राम्रो काम गर्न सक्नुहुन्न या एउटा सक्सेसफुल पर्सन बन्नलाई अलिकति टाइम चाहिँ लाग्ला या त सायद नपुग्न सक्ने पनि चान्सेस धेरै हुन्छ भने मेन्टरसिप एकदम धेरै चाहिन्छ।
हजुर
जसरी तपाईँको लाइफमा मेन्टर्सहरू धेरै हुनुहुन्छ, मेरो पनि लाइफमा धेरैजना मेन्टर हुनुहुन्छ, बट एकजना चाहिँ सबैभन्दा मेरो पनि आफ्नो एकदम प्रिय मेन्टर भनौँ न, जसले चाहिँ गर्दाखेरि आज म यहाँ छु, हिज सिए मेघराज अर्याल, जसले चाहिँ गर्दाखेरि आज म यहाँ छु।
हजुर
सो मेन्टरसिप चाहिन्छ जुन तपाईँले सेन्ट जेभियर्समा पाउनुभयो।
हजुर।
र तपाईँको सेन्ट जेभियर्स र साइबर सेक्युरिटीको कुरा गर्दा साइबर सेक्युरिटीलाई लिएर जुन तपाईँको एउटा माइन्डमा कतै कन्सेप्ट थियो भने त्यो कन्सेप्ट बाहिर र तपाईँ सेन्ट जेभियर्समा गइसकेपछि तपाईँको सेन्ट जेभियर्सले साइबर सेक्युरिटी रिलेटेडको कन्सेप्ट कतिको भिन्नता पाउनुभयो त?
सर्वप्रथम त के हो भन्दाखेरि तपाईँको सेन्ट जेभियर्सले हामी जति पनि सिएसआइटी फ्याकल्टीका स्टुडेन्ट छौँ, बिआइएमका स्टुडेन्टहरू छौँ होइन, हामी सबैलाई चाहिँ साइबर सेक्युरिटी फिल्डमा जो पर्टिकुलरली इन्ट्रेस्टेड छौँ उहाँहरूको लागि चाहिँ एउटा टेक कम्युनिटी फर्म गरिदिनु भएको छ। त्यो टेक कम्युनिटीमा हाम्रो मोटो नै के हो भन्दाखेरि हामी एकअर्काले जानेको कुरा इन्टर एक्सचेन्ज गरेर कसरी चाहिँ एजुकेटेड हुने, कसरी चाहिँ आफ्नो यो फिल्डमा एक्सपर्टिज पाउने होइन। यो साइबर सेक्युरिटी प्लेटफर्मको लागि मात्रै होइन, अन्य प्लेटफर्म जसलाई स्टुडेन्टहरूलाई इन्ट्रेस्ट छ, जस्तै कि एआइएमएलको पार्ट भयो, ओपन सोर्सको पार्ट भयो होइन, अनि पछि त्यस्तै गरी यो जति पनि अरू कम्युनिटीहरू छ, जति जति अहिले जुन हाम्रो स्टुडेन्ट्सहरूको इन्ट्रेस्ट भएको फिल्डको कलेजले प्लेटफर्म क्रिएट गर्दैछ, कम्युनिटी क्रिएट गर्दैछ र त्यो प्लेटफर्ममा एक अर्कालाई जज नगरी, सबभन्दा इम्पोर्टेन्ट पार्ट, मानौँ मलाई केही आउँछ, कसैलाई जिरो लेभलबाट आउँछ भने एक अर्कालाई जज नगरी हेल्पिङ नेचरले चाहिँ अगाडि बढ्नको लागि प्लेटफर्म दिएको छ। र त्यो प्लेटफर्मले मलाई यति पक्कै म विश्वास छ कि त्यो प्लेटफर्मले भोलिको दिनमा हाम्रो करियर पोइन्ट अफ भ्यूबाट पनि चाहिँ एकदमै फ्रुटफुल र चाहिँ बेनिफिसियल हुनेवालाको छ। यसरी सेन्ट जेभियर्सले चाहिँ हामी स्टुडेन्ट्सहरूलाई आफ्नो आफ्नो इन्ट्रेस्ट भएको प्लेटफर्म क्रिएट गरिदिएर चाहिँ हामीलाई मजाले फ्रिडम र एक्सपोजर दिन हेल्प गरेको छ।
एकदमै तपाईँको चाहिँ साइबर सेक्युरिटी रिलेटेडको चाहिँ धेरै कुराहरूले चाहिँ सेन्ट जेभियर्सले चाहिँ धेरै कुरामा तपाईँ कन्सेप्ट क्लियर गरेको छ। सेन्ट जेभियर्स आफैमा एउटा रिनाउन्ड रेपुटेड कलेज हो जसले चाहिँ धेरै स्टुडेन्ट्सहरू आजको डेटमा प्रड्युस गरिसक्नु भएको छ र त्यो प्रडक्टहरूले अब सेन्ट जेभियर्सको जुन प्रडक्टहरूले एकदमै धेरै नाम कमाइसक्नु भएको छ।
हजुर
अब हामी सेन्ट जेभियर्स कलेजको कोही स्टुडेन्ट सेन्ट जेभियर्स कलेजमा प्लस टूमा एडमिसन लिन चाहिराख्नु भएको छ या ब्याचलरमा लिन चाहिराख्नु भएको छ भने तपाईँ सजेसन दिनुहुन्छ कि दिनुहुन्न? पहिलो कुरा, यदि सजेस्ट गर्नुहुन्छ, जहाँसम्म मलाई लाग्छ तपाईँ सजेस्ट गर्नु नै हुन्छ, किनभने this Saint Xavier's is the top most college in the Nepal होइन, र बाहिर पनि त्यही लेभलको उहाँको एउटा ब्रान्ड भ्यालु छ भने के सजेसन दिनुहुन्छ, कसरी चाहिँ उहाँहरू प्रिपेयर हुनुहोस् जसले चाहिँ 10 पछि प्लस टूमा एडमिसन होस् या प्लस टू पछि ब्याचलरमा, किन भन्दाखेरि कम्पिटिसन धेरै छ।
हजुर
सो कसरी प्रिपेयर गर्ने, जुन तपाईँ आजको डेटमा त्यहाँ पढिराख्नु भएको छ भने तपाईँ एउटा कुनै बिगिनर साथी जो चाहिँ त्यहाँ पढ्न चाहनुहुन्छ भने उहाँलाई तपाईँ के सजेसन दिन चाहनुहुन्छ?
सो जेनरली यो क्राइटेरियाको कुरा गर्ने हो भने 10+2को केसमा भन्ने हो भने एसईई एक्जामिनेसनमा राम्रो ग्रेड ल्याएर एसईई एक्जाम क्लियर गरेको स्टुडेन्टले चाहिँ इन्ट्रान्स एक्जामिनेसनको चाहिँ प्रिपेरेसन गरेर इन्ट्रान्स एक्जाम क्लियर गरेपछि प्लस टूमा उहाँहरूको इन्ट्रान्स एक्जाम क्लियर भइसकेपछि इन्टरभ्यू हुन्छ। इन्टरभ्यूको बेसिसमा, इन्टरभ्यूमा चाहिँ सेलेक्सन भएको बेसिसमा एडमिसन हुन्छ। सो प्लस टूमा एन्टर गर्ने क्राइटेरिया चाहिँ त्यो हो हाम्रो कलेजमा। Meanwhile in the case of bachelors, specifically in the field of सिएसआइटीको कुरा गर्ने हो भने हाम्रो Tribhuvan University associated IUST Institute of Science and टेक्नोलोजीले एभ्री इयर 12को एक्जामको रिजल्ट पब्लिस भइसकेपछि इन्ट्रान्स एक्जामिनेसन कन्डक्ट गर्छ र त्यो इन्ट्रान्स एक्जामिनेसनमा चाहिँ टप ऱ्याङ्कमा चाहिँ तपाईँको नाम निकालिसकेपछि प्रायोरिटी फर्म भरेर अनि पछि कलेजलाई, सेन्ट जेभियर्स कलेजलाई एज अ प्रायोरिटीमा फर्ममा राखेर अनि प्रायोरिटी फर्म सबमिसन भइसकेपछि त्यो मेरिटको बेसिसमा चाहिँ आइयुएसटीले तपाईँको एडमिसन लिस्ट पब्लिस गर्छ र त्यसरी एडमिसन ब्याचलर्समा सिएसआइटीमा हाम्रो कलेजमा एन्ट्री गर्ने क्राइटेरिया त्यो हो, होइन। र कुरा रह्यो स्टुडेन्टलाई चाहिँ रेफर गर्नेको के छ भने म एक्सट्रिमली नै म सबैलाई नै हुन्छ नि I would obviously refer. किन भन्दाखेरि मैले तपाईँलाई अघि पनि भने म के थिएँ प्लस टूमा र अहिले ब्याचलरमा आइसकेपछिको म के भएँ, होइन, मेरोमा जुन त्यो म्यासिभ चेन्जेसहरू, होइन, त्यसपछि वास्तवमा कलेजको यस्तो डाइभर्सिफाइड र वेल इन्भाइरोमेन्ट, होइन, त्यो सबले चाहिँ मान्छेलाई एक्चुली लाइफमा धेरै कुराहरू सिकाउँछ। हाम्रो कलेजमा हाम्रो फादर प्रिन्सिपल हुनुहुन्छ Reverend Father Doctor Augustine Thomas SJ. उहाँले पनि हरेक हाम्रो कलेजमा हुने एभ्री इभेन्ट्सहरूमा हामीलाई for a certain time 10 to 15 minutes लाइफमा कसरी चाहिँ अगाडि बढ्ने, लाइफ के हो, मोटो के हो, होइन, एज अ ह्युमन हामी एकअर्काको लागि कसरी चाहिँ बोन्ड भएर सपोर्ट भएर चाहिँ जतिन्जेल हामी सर्भाइभ गर्छौँ, लाइफमा बाँच्छौँ, एकअर्काप्रति कसरी समर्पित भएर चाहिँ एउटा राम्रो बोन्ड डेभलप गरेर, होइन, बाँच्न सकिन्छ, त्यसको बारेमा हरेक इभेन्टमा, होइन, हाम्रो फादरले हामीलाई एउटा एउटा स्टोरीसँग रिलेट गरेर चाहिँ सिकाइराख्नुहुन्छ र त्यो सिकाइहरू लाइफमा एकदम इम्पोर्टेन्ट हो, जुन चाहिँ सायद क्लासरुम एक्टिभिटीबाट बाहिर नै पर्छ। र यो चिजको आज ल्याक भएको भयो भने कस्तो हुन्छ भन्दाखेरि मान्छेलाई यो सोसाइटीमा सस्टेन गर्नको लागि अलिकति तपाईँको चाहिँ गाह्रो पनि हुन्छ। किन भन्दाखेरि जब तपाईँ सोसियल भइदिनुहुन्न, तपाईँ कस्तो हुन्छ भन्दाखेरि कोही तपाईँसँग बस्न खोज्दैन, होइन, र मान्छे धेरै समयसम्म एक्लो भयो भने अनेक किसिमका डिप्रेसनदेखि लिएर अनेक चिजको शिकार हुन पुग्छ। सो यसरी नै सेन्ट जेभियर्सले मान्छेको ओभरअल एकाडेमिकदेखि पर्सनालिटीदेखि हरेक चिज ओभरअल डेभलपमेन्ट फ्याक्टरमा चाहिँ त्यहाँको इन्भाइरोमेन्टले, त्यहाँको टिचर्सले, त्यहाँको हाम्रो सबै सिस्टमले, एडमिनिस्ट्रेसनले डेभलप गर्छ र मान्छेलाई चाहिँ नि एउटा क्रिम प्रोडक्ट भएर चाहिँ मार्केटमा यो वर्ल्डमा स्टेप आउट गर्न हेल्प गर्छ।
तपाईँको कुरा सुन्दाखेरि मलाई पनि सेन्ट जेभियर्समा फेरि एडमिसन लिन मन लाग्यो, होइन?
हजुर।
जसरी तपाईँले सेन्ट जेभियर्सको कुरा गर्नुभयो, एकाडेमिक त बेस्ट पार्ट छँदै नै छ।
हजुर।
त्यहाँ एकाडेमिकली त जति पनि त्यहाँबाट प्रोडक्ट्सहरू निस्किनु भएको छ उहाँले राम्रो नाउँ कमाउनु भएको छ भने एकाडेमिक बाहेक चाहिँ त्यहाँ पाउने फेसिलिटिजहरू चाहिँ के के बढी छ भन्नाले इन्टरटेनमेन्ट सेक्टरमा कुरा गर्नुहुन्छ या त फिजिकल या त तपाईँले स्पोर्ट्सहरूको कुरा गर्ने हो भने त्यसमा अरू के के फेसिलिटिजहरू छ त?
हजुर। सो कुरा गर्नुपर्ने हो भने मैले तपाईँलाई अघि पनि भने, होइन, मार्केटमा मैले आजसम्म जति मेरो एक्सपोजर पाएको छु, मैले जति कुरा मैले एक्सपोज गरेँ, म जति कुरा मैले देखेको छु, सुनेको छु होइन, त्यो चिजहरूको कम्पेरिजनमा हाम्रो कलेज चाहिँ अलिकति डिफ्रेन्ट नै छ। किन भन्दाखेरि हाम्रो कलेजले के छ भन्दाखेरि क्लासरुम एक्टिभिटीभन्दा बाहिर जुन इसिएको कुरा तपाईँले भन्नुभयो एकदमै नेक्स्ट लेभलमा प्रमोट गर्छ। र सायद मलाई लाग्छ हाम्रो कलेजमा एभ्री मन्थ 4देखि 5वटा चाहिँ इभेन्ट्सहरू भइरहेको हुन्छ, कहिलेकाहीँ त्योभन्दा बढी पनि हुन्छ, तर युजली भने 4-5 इभेन्ट्स चाहिँ एभ्री मन्थ बेसिसमा हुन्छ। जसले गर्दाखेरि चाहिँ स्टुडेन्टहरूलाई कस्तो हुन्छ भन्दाखेरि क्लासरुम बाहेक बाहिरी दुनियाँसँग पनि भिज्नको लागि होइन, आउटर वर्ल्ड र इसिएको कुराहरूसँग पनि फ्यामिलियराइज हुनलाई, टाइअप हुनलाई एकदमै डाइनामिकली चाहिँ नि हेल्प गर्छ। सो सेन्ट जेभियर्सले चाहिँ यस्तो छैन कि क्लासरुमलाई मात्रै, जुन हाम्रो मार्केटमा हामी जेन्युनली हाम्रो प्रोडक्टको एकाडेमिक एक्सिलेन्सको लागि वेल नोन छौँ नि, सो त्यो वेल नोन एकाडेमिक एक्सिलेन्स मात्रै नभएर त्यसले चाहिँ इसिएलाई पनि त्यही लेभलमै प्रमोट गरेको छ।
यो यही नै कुराले गर्दाखेरि सेन्ट जेभियर्स नम्बर 1 भएको छ। इसिए चाहिन्छ नै, किन भन्दाखेरि त्यसले हाम्रो हेल्थदेखि लिएर माइन्डकोदेखि लिएर सबैको चाहिँ एक्सर्साइज गराउँछ क्या त्यो कुराहरूले।
हजुर
त्यसले के गर्छ भन्दाखेरि तपाईँको लाइफलाई कसरी अगाडि बढाउने त्यो कुराहरूमा धेरै हेल्प गर्छ।
हजुर
एकाडेमिक त चाहिन्छ नै, साथै इसिए पनि चाहिन्छ। अब लगभग हामी यो पोडकास्टको अन्त्यतिर आइपुगेको छौँ होइन।
हजुर हजुर
अब तपाईँ एज अ ह्युमन बिङ, तपाईँको एउटा प्रश्न, सानो क्वेसन तपाईँलाई, तपाईँ एज अ ह्युमन बिङ या as a student, as a youth अहिलेको टाइममा यति धेरै डिस्ट्र्याक्सन छन् मार्केटमा, तपाईँ जहाँ हेर्नुहुन्छ डिस्ट्र्याक्सन छ।
हजुर अच्छा हजुर।
तपाईँ बाहिर हेर्नुहोस्, तपाईँ मान्छे अहिले युथहरू घन्टौँ टिकटक स्क्रल गरेर बस्छन्, घन्टौँ इन्स्टाग्रामहरू हेरेर बस्छन्, स्क्रोलिङ मात्रै प्रब्लम छ होइन। सो त्यो डिस्ट्र्याक्सनबाट तपाईँ आफूलाई कसरी अहिलेसम्म बचाइराख्नु भएको छ भने के त्यो डिस्ट्र्याक्सन तपाईँलाई पनि डिस्ट्र्याक्ट गर्छ त्यो कुराहरूले, र यदि गर्दैन भने त्योसँग कसरी बचिराख्नु भएको छ तपाईँले?
सो अगेन ग्रेट क्वेसन। यो क्वेसन आजको यस्तो हेक्टिक वर्ल्डमा एक्चुअली यो क्वेसन तपाईँले सोध्नुभएको चाहिँ एकदमै राम्रो क्वेसन हो होइन। आजको यस्तो हेक्टिक वर्ल्डमा समय कस्तो भइसकेको छ भन्दाखेरि एउटै रुममा चारजना परिवारका सदस्य बसिरहेको छ भने एकअर्कासँग बोलिराखेका हुँदैनन्, सबैजना ग्याजेट्समा व्यस्त छ, मान्छे सोसियल हुन छोडिसके। र स्पेसली कोभिडको वेभ आइसकेपछि त मान्छे जुन एक लेभलको मान्छे पहिला सोसियल थिए 2019-18मा, र जब 20sमा कोभिड आयो नेपालमा होइन, त्यसपछि चाहिँ मान्छे जब टेक्नोलोजी त्यो बेला एकदम नेपालमा चाहिँ टेक्नोलोजीले म्यासिभली चाहिँ चेन्ज लिएको भनेको, फन्को मारेको भनेको नेपालको त्यो फेजमा हो। र त्यो डेभलप भएसँगै होइन तपाईँको कस्तो भइदियो भन्दाखेरि सबैजना मोबाइलमा मात्र नभएर अरू ग्याजेट्सहरूमा चाहिँ ग्याजेट डिपेन्डेन्ट भयो, मान्छेहरू सोसियल हुन छोडिसके। यसले तपाईँले देखिराख्नु भएको होला आजको दिनमा कति किसिमका सुसाइड्सहरू, डिप्रेसनका केसेसहरू यो सबै आइरहेको छ। किन भन्दाखेरि मान्छेले नि वास्तविक जीवन के हो भन्ने कुरा बिर्सिन थालिसके सबैजना। स्पेसली युथको कन्टेक्स्टमा कुरा गर्नुहुन्छ भने घन्टौँ घन्टा चाहिँ नि रिल्स स्क्रोल गर्ने होइन, नगर्ने भन्ने होइन, तर त्यसलाई कुन लिमिटमा गर्नुपर्ने हो भन्ने कुरा एकदम इम्पोर्टेन्ट छ। हेर्नु आजको दिनमा स्पेसली यो हाम्रो जेनजी भन्छ नि, जेनजीको कुरा गर्ने हो भने होइन, यङ जेनेरेसनको कुरा गर्ने हो भने यिनीहरूको कन्सन्ट्रेसन स्प्यान पनि एकदम लो भएर आएको छ। कारण त्यही हो, किन भन्दाखेरि एज एउटा स्टुडेन्ट स्कुलबाट घर गयो, कलेजबाट घर गयो भने त्यही मोबाइलमा झुन्डिया छ होइन, फेरि बिहान उठ्यो मोबाइलमा झुन्डी, त्यो टाइम किल गरिरहेछ, मोबाइलमा झुन्डिरहेको छ होइन। अनि त्यो गर्दाखेरि कस्तो हुन्छ भन्दाखेरि मान्छेको चाहिँ एटेन्सन स्प्यान एकदमै कम भएको छ हो। र मेरो केसेसमा भन्नुहुन्छ भने म फेरि अलिकति भिन्न छु। यो म के गर्छु भन्दाखेरि मेरो केसेसमा के छ भन्दाखेरि म नेचुरल प्लेसेसहरू, नेचरमा, प्रकृतिसँग मलाई समय बिताउन साह्रै मनपर्छ। मेरो जुन दिन चाहिँ म कुनै बेला डिस्ट्र्याक्टेड फिल गर्छु त्यस बेला म काठमाडौँभन्दा तपाईँको अलिकति माथि बुढानीलकण्ठ साइडतिर इस्कोन भन्ने टेम्पल छ, त्यता भयो होइन। त्यसपछि त्यसै गरी रिसेन्टली फ्यु इयर्स अगो हाम्रो सद्गुरुले यहाँ महाराजगञ्ज तल लिङ्ग भैरवी टेम्पल छ, त्यहाँ लाइक त्यस्तै गरी अरू डिफ्रेन्ट नेचुरल प्लेसेसहरू, टेम्पल्सहरू, जसले चाहिँ मान्छेको लाइफलाई चाहिँ ब्यालेन्स गरेर, फोकस्ड गरेर होइन राख्छ, त्यो चिजमा म अलिकति बढी इन्भल्भ छु। त्यसले गर्दा म त्यो डिस्ट्र्याक्सनहरूबाट अलिकति टाढै छु र मलाई त्यस्तै जीवन बिताउन रमाइलो पनि लाग्छ।
तपाईँ एकदमै धेरै स्पिरिचुअल हुनुहुँदो रहेछ, यो सुनेर एकदम राम्रो लाग्यो। म पनि अलिकति स्पिरिचुअल नै छु। सो त्यसले गर्दाखेरि लाइफलाई तपाईँलाई ब्यालेन्स गर्नु छ भने, वर्क र तपाईँको आफ्नो एउटा मेन्टल पिसलाई ब्यालेन्स गर्नु छ भने तपाईँले स्पिरिचुअलतिर जानै पर्छ।
हजुर
तपाईँले आफ्नो भित्रको एउटा एक लेभल चाहिँ तपाईँले आफूलाई शान्त चाहिँ गर्नै पर्ने हुन्छ।
हजुर।
सो अब आज अहिले जसरी हामी अन्तिमतिर आइसकेको छौँ, अब हामी इन्भेस्टमेन्ट गुरु, हामी इन्भेस्ट गर्छौँ, हामी सेयर मार्केटमा हामी ट्रेनिङ्सहरू दिन्छौँ। सो अब इन्भेस्टमेन्ट रिलेटेड तपाईँको के छ सोच? तपाईँ सेयर मार्केटमा इन्भेस्ट गरिराख्नु भएको छ, आइपिओजहरू भरिराख्नु भएको छ कि छैन? एज अ युथ एउटा इन्भेस्टमेन्टतिर लाग्नुपर्छ भन्ने मेरो सोचाइ हो, त्यसमा तपाईँको के छ भनाइ?
सो यो कुरा तपाईँले जुन भन्नुभयो यो एकदमै इम्पोर्टेन्ट पार्ट हो होइन, किन भन्दाखेरि क्रुसियल पार्ट हो। किन भन्दाखेरि आजको दिनमा होइन अब मान्छेलाई फाइनेन्सियल नलेज एकदमै आवश्यकता छ। हेर्नुहोस्, मान्छे फाइनेन्सियल इलिटरेट रेट जुन छ एकदम हाई छ र त्यो इलिट्रेसी रेटले गर्दाखेरि के छ भन्दाखेरि मान्छेलाई सबभन्दा ठुलो लाइफमा एउटा इम्पोर्टेन्ट फ्याक्टर के हो भन्दाखेरि पैसालाई चलाउने कसरी होइन, how to use money होइन, त्यो कुरा र how to make money त्यो कुरा होइन। Financial knowledge is the most important part. किन भन्दाखेरि एज अ कुनै पनि मान्छेको जुन ब्याकबोन हुन्छ त्यो भनेको फेरि फाइनेन्सियल पार्ट नै हो। हेर्नु, किन भन्दाखेरि जे कुरामा पनि तपाईँलाई पैसा चाहिन्छ र पैसा रिलेटेड कुरा भयो, यो फाइनेन्सियल नलेज रिलेटेड कुरा भयो, यसमा चाहिँ युथहरू एकदम सक्रिय भएर लाग्नुपर्छ भन्ने मेरो भनाइ छ। र रह्यो कुरा स्टक मार्केटको, सेयरको भने मैले पनि धेरै त नभन् तर केही हदसम्म जानेर, केही हदसम्म सिकेर चाहिँ मैले आइपिओहरूमा इन्भेस्ट गरेको छु।
यो सुनेर एकदम राम्रो लाग्यो। ल, अब यो पोडकास्टको अन्तिम क्वेसन तपाईँलाई, तपाईँ एज अ आदर्श झा, तपाईँ आफूलाई आफ्टर 10 इयर्स के भनेर, एउटा छोटकरीमा के भनेर तपाईँ आफूलाई चिनाउन चाहनुहुन्छ?
हजुर हजुर। सो म आफूलाई after certain time of the period होइन, मेरो लाइफको म के आफूलाई भनेर चिनाउन चाहन्छु भन्दाखेरि म as a cyber security expert होइन, त्यसपछि म सोसियल हेल्पर होइन, र त्योभन्दा पनि ठुलो अ गुड ह्युमन बिङ।
एकदमै धेरै धेरै नाइस। यो सबैभन्दा ठुलो कुरा गर्नुभयो। एउटा राम्रो ह्युमन बिङ सायद यो कसैको पनि रोजाइमा हुँदैन जुन तपाईँको छ।
हजुर,
आदर्श सर, एकदमै धेरै धेरै धन्यवाद, तपाईँ हाम्रो पोडकास्टमा आउनुभयो। तपाईँ आफ्नो यस्तो बिजी स्केड्युलबाट तपाईँले आफ्नो टाइम निकालेर यहाँ हाम्रो अडियन्ससँग तपाईँले आफ्नो एउटा राम्रो इन्साइट्सहरू दिनुभयो, जसले चाहिँ एउटा हाम्रो जो स्टुडेन्ट्सहरू हुन्छ उहाँहरू सेन्ट जेभियर्स कसरी पढ्ने, त्यहाँको माहौलको बारेमा तपाईँले भन्नुभयो। यसको लागि धेरै धेरै धन्यवाद।
thank you very much sir. मैले फेरि पनि अन्तिममा एउटै कुरा के भन्छु भन्दाखेरि जति पनि युथ हुनुहुन्छ र जतिजनाको माइन्डसेट के छ कि यो देशमा बसेर केही गर्न सकिन्न भन्ने जुन माइन्डसेट छ, त्यो माइन्डसेट हामीले चेन्ज गर्नुपर्ने एकदमै आवश्यकता छ। र वेस्टर्न कल्चरबाट हामी चाहिँ यो जुन अहिले माइग्रेसन रेट जुन यो लेभलमा हाई छ, यो एकदम के भयो भन्दाखेरि वेस्टर्न कल्चरको इन्फ्लुएन्सले गर्दाखेरि पनि यो हाम्रो अहिलेको नयाँ जेनेरेसन्सदेखि लिएर सबैमा यो चिज इफेक्ट परेको छ। सो लाइफमा एउटा कुरा चाहिँ के हो भन्दाखेरि नि, मान्छे जति नै ठुलो भए पनि, जति नै सक्सेस पाइसके पनि आफ्नो धरातल बिर्सिनुहुन्न होइन। सो सबैलाई मेरो पनि अनुरोध यही छ कि हामी हाम्रो जन्मभूमि, हाम्रो धरातललाई कहिल्यै नबिर्स्यौँ। लाइफमा मानौ केही कुरा गर्न तपाईँ माइग्रेट हुनु नै भयो भने फेरि फेरि फर्केर चाहिँ आफ्नो मदरल्यान्डमा आएर, जन्मभूमिमा आएर केही गर्छु भन्ने सोच राख्नको लागि सबैलाई आग्रह गर्दै यस पोडकास्टमा तपाईँ मलाई एज अ चिफ गेस्ट बोलाउनुकोमा भएकोमा धेरै धेरै धन्यवाद छ sir।
Thank you so much. यहाँ हेरिराख्नु भएको जति पनि भ्युवर्सहरू, यदि तपाईँ आदर्श झा सरसँग कोअर्डिनेट गर्न चाहनुहुन्छ, उहाँसँग तपाईँ केही कुरा गर्न चाहनुहुन्छ या उहाँसँग केही सजेसन लिन चाहनुहुन्छ भने हामीले डिस्क्रिप्सनमा उहाँको फेसबुकको प्रोफाइल राखिदिएको छौँ, तपाईँ त्यहाँ गएर उहाँसँग कनेक्ट गर्न सक्नुहुन्छ। यति भन्दै thank you so much.